भन्नु।
त्यसपछि चाहिँ अनि ल अब चाहिँ आए मान्छे आए यता भनेपछि ठोकियो। त्यसपछि ब्याङ्क तातो।
होइन, के अरे यस्तो हो कि सबैसँग सबै सेक्टर हुन्छ, कुनै सेक्टरसँग बायस हामीलाई हुनु छैन हाम्रो, होइन? सबै एउटै त हुन्। तर अब जहाँ पैसा भन्छ ती बनाउने, अब कुनै सेक्टर किनेर राखिया हुन्छ, आशाले किनेर राखिया हुन्छ, भरोसाले किनेर राखिया हुन्छ, कहिलेकाहीँ आशा भरोसा टुट्छ, त्यतातिर गइन्न, कहिले गइन्छ, ती कुराहरू फरक कुरा हो क्या। त्यो एक कुरो चाहिँ मान्छेहरू चाहिँ क्लब हाउसमा चाहिँ अब यहाँ देख्छु कि मैले अरू सेक्टरमा बायस हुने हाम्रो राजन दाई, अनि चाहिँ ब्याङ्कमा बायस हुने चाहिँ अरू मान्छेहरू, कुनै सेक्टर फाइनेन्समा त्यस्तै। अब चल्छ त, चल्नु पर्यो त, सबै सेक्टर चल्नु पर्यो नि, होइन?
हो हो।
तर कुरा कुरा के हो भने टाइममा किन्न पर्यो, टाइममा किन्न पर्यो।
ए, अहिले एकजना सरले भन्नुभएको थियो के अरे ब्याङ्क ब्याङ्क चल्न मलाई त मसँग ब्याङ्क छैन उहाँ श्याम दाजुको जस्तो। मलाई ब्याङ्क चल्दा यस्तो खुसी लाग्छ नि, त्यो पैसा फेरि घुमेर आउँछ क्या, फेरि त्यहाँ हाम्रै स्टकमा नि आउँछ, अनि यस्तो मजा लाग्छ क्या त्यो।
हो नि, सपोर्ट आउँछ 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 आउँछ, मजाले आउँछ, होइन?
चलोस्, अरूलाई पनि खुसी होस् होइन, अनि बल्ल सबैले कमाउनु पर्यो।
चल्नु पर्यो नि, होइन? अब के अरे धेरै धेरै साथीभाइहरूको पैसा त्यसमा छ अब होइन?
उम्, छ, उहाँलाई नमाउनु पर्यो।
त्यो पैसाहरू मोमेन्टम हुनु पर्यो, होइन?
उम्। अनि नेप्से नै, अनि फेरि हामी त्यो तोरी स्टेक लिनलाई त नेप्सेबाट त यस्तो आनन्द आउँछ नि, आफ्नो स्टक नबढे नि बढाइहाल्छ त नेप्से।
होइन त्यो त्यो अँ,
अब नेप्से घट्यो भने पो डर लाग्छ त। नेप्से पनि बढ्छ, हाम्रो स्टक नबढे पनि केही न केही पालो त आउँछ फेरि, होइन? त्यो भएर ब्याङ्क बढ्नु, इन्सुरेन्स बढ्नु एकदम राम्रो हो हाम्रो लागि, सबै खुसीको लागि हो।
एकदम एकदम होइन, बढ्नु बढ सबै बढ्नुपर्छ, सबै बढ्नुपर्छ एकदम।
खुसीको कुरा यो जस्तो खुसीको कुरा केही होइन।
अनि हो हो। अनि सोनामजी, त्यो मेरो डिपी त हेरिहाल्नु भयो होला, मैले हालिदिएको छु एजिएमको नोटिस। अनि त्यसपछि हाइड्रो सेक्टरको तपाईँ चाहिँ अब अल्ट्रा लो क्यापमा खेलिरहने मान्छे, अब ठिकै छ, निक्लिनु भयो, राम्रो गर्नुभयो, भएन त्यो समयले देखाउला।
मलाई त 1.25 नम्बरको आएको थियो है दाजु, 1.25 नम्बरको आएको थियो।
अनि त्यसपछि हाइड्रो सेक्टरमा तपाईँको एनालाइसिस बायस नभएर गर्नुहोस् त, के देख्नुभयो त?
होइन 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 होइन, म बायस छैन, मसँग हाइड्रो हुँदैन। अन्त ट्रेडरसँग सधैँ पनि तपाईँको जे नै नभए पनि हाइड्रो सधैँ हुन्छ क्या पकेटमा, नहुने त हुँदै हुँदैन। हाइड्रो चाहिँ जुनै सेक्टर कम्पनी अरू सेक्टर नभए पनि हाइड्रो त सबैसँग हुन्छ, सदाबार हो। हाइड्रो चाहिँ हुन्छ। तर अब सट्टापट्टा गरिन्छ कहिलेकाहीँ। अब लो क्याप धेरै बढ्यो के अरे, अब 800-900 हजार पुगेपछि आफूले 200 कम्पनी मन पराइन्छ, फेरि यता 200 कम्पनी अलिकति बढ्छ, फेरि त्यतै गइन्छ। त्यो त खेल खेलिरहन्छ नि त्यो त।
हाइड्रोहरूमा हिरा कम्पनीहरू छन् हेर्नुहोस्, 400 500मा यस्तो राम्रो कम्पनीहरू छन् हेर्नुहोस्।
छन् छन्। अब मसँग अब अब अब
अब बुल लिड गर्ने कम्पनीहरू छन् के। अब त्यो मान्छेले पत्याउन अहिले गफला जस्तो मान्छन्, होइन?
अँ, हजुर हजुर। अब
एससिबीको भन्दा नि राम्रो चाहिँ इपिएस भएको हाइड्रोहरू छ हेर्नुहोस्। अब यहाँ राजा ब्याङ्कको भन्दा नि राम्रो इपिएस भएको हाइड्रोहरू छ। तिनीहरूले आशा गरौँ अब बुल लिड गर्न सक्छ सेक्टरको है, पछि सेक्टर चल्यो भने त्यस्तो त्यस्तो कुराहरू एनालाइसिस गरेर गर्नुपर्छ क्या। अब त्यो 1-2 हजार किता किन्यो, अब लो क्यापहरू, अनि प्रफिट बनायो, अनि भोलिबाट बेचेको भोलिपल्ट लौ खतम भनेर चाहिँ क्लब हाउसमा साथीभाइहरूसँग झगडा गरेँ, यो गरेँ त्यो गरेँ, त्यो जरुरी छैन कि।
त्यो त आवश्यक छैन, त्यो आवश्यक छैन। तर अब के अरे तपाईँको अलिकति आफ्नो ओपिनियन त दिन सकियो नि, बायस भएर दिनु परेन, ओपिनियन त राख्न सकियो र ओपिनियन त सेयरिङ भइहाल्छ। तर बेच्ने बित्तिकै कम्पनी नै खत्तम भन्ने कुरो त हुँदैन, तर अलिकति तपाईँको रिस्क टु रिवार्ड रेसियो कुराहरू त भइहाल्छ नि, तिनीहरू त हुन्छ नि।
फाइनेन्सहरू पनि राम्रो राम्रो फाइनेन्सहरू छन्। अब हामी चाहिँ अब के अरे सेकेन्डरी मार्केटमा लागेपछि जे पनि किन्नुपर्छ होइन। यहाँ भएको चिजहरू अब बिबिसी किनिन्छ, कहिले सिआइटी किन्ला, अब भनौँ त्यस्तै, अब त्यस्तै जे पनि किनेर अब त्यो कसमै खाएर चाहिँ बाउको चाहिँ आमाको बोही म किन्दिनँ त्यो सेक्टरै जान्न भन्ने त हामीले कसम खान भएन नि। म चाहिँ त्यो प्रति अलि मजा लाग्दैन कि यहाँ छन् धेरै साथीहरू त्यस्तो, त्यो चाहिँ गलत कुरा हो।
ल ठिक छ यो कुरा।
हामीलाई के भयो र, जे चले पनि राम्रै छ त। ब्याङ्क चले त 3-4 रुपियाँ 5 रुपियाँ बढाएका छन्। अब कन्फर्मेसन जस्तो लाग्छ भने तिर्ने, पैसा बनाउने, हिँडिदिने, होइन?
हो हो।
हो नि श्याम सर, म पनि भोलि यसो हल्का छिर्नुपर्छ कि 1400 कट भने चाहिँ छिर्छु भनेर बसेको छु म पनि।
होइन, अझ म 1400 मात्रै कटेपछि मात्रै छिर्ने। अब फेरि सेकेन्ड फेजमा, पहिलो फेजमा त म तलैको हो, मेरो तलैको त्यो 1800तिरकै ब्याङ्कहरू छ मसँग, त्यो छोएको छैन। अब त्यत्रो चाहिँ ल ल 376 कति सानीमा पुग्यो, एनआइएमबी त्यत्रो पुग्यो, मैले नबेचेरै त्यतिकै छोडिदिइरहेको थिएँ। छ मसँग ब्याङ्क नभएको होइन, तर यहाँ साथीहरू हुन्छन् नि बासनेसवाला साथीहरू, यस्तो कुरा गरे मैले सबै बढ्छ क्या, ढिलो चाँडो हो, सबै चल्छ बढ्छ।
तर तर त्यहाँ ठिक छ। हाम्रो अनि कङ्गाल कङ्गाल सर र हजुरको के मनमुटाव के हो श्याम दाजु?
पालो आउँछ कि पालो आउँछ हेर्नु।
यो कङ्गाल सर आउनु भएको छैन हजुरसँग नि।
मेरो कङ्गालजीसँग केही पनि छैन, म मेरो कसैसँग केही छैन, म त्यस्तो म जरुरी ठान्दिनँ, म गर्दै गर्दिनँ।
होइन, कङ्गाल सर चाहिँ हजुरसँग अलिकति अलिकति रिसाउनु भएको हो कि अथवा केही पर्यो कि उहाँ?
कसले के किन कहिले त्यस्तो के छैन छैन, उहाँको र मेरो वाद विवाद अहिलेसम्म भएको पनि छैन।
नै हजुरको एकदम हितैषी मित्र हो कङ्गालजी, अनि आउनु भएको छैन अहिले पछिल्लो समय किन हो?
ए ए, ठिक छ ठिक छ कङ्गालजी, ल प्रश्न पार्नु भयो पर्यो है, यहाँ चाहिँ जटिल क्वेसन आयो साथीभाइहरूको।
यहाँ गङ्गाजीले भएन, कङ्गालजी तल बसेर यहाँ चाहिँ भएन, यस्तो चाहिँ भएन के हो?
अँ, जटिल जटिल प्रश्न आयो कङ्गालजी, हजुर र मेरो चाहिँ अब यहाँ झगडा पर्यो, कङ्गाल र श्याम चाहिँ सधैँ सँगै क्लब हाउसमा बोल्दैनन् भन्ने कुराहरू आयो
हो, हजुर बोल्दा कङ्गालजी नबोल्ने, कङ्गालजी बोल्दा हजुर नबोल्ने, यस्तो भएको छ है पछिल्लो समय।
है।
यो प्याटर्न के प्याटर्न हो यो?
अँ, त्यस्तो त्यस्तो देख्नुभएछ साथीभाइहरूले प्रश्न पारिदिनुहोस्।
हो, अनि घुमन्ते दाजु
सरले कसलाई
मेरोबाट चाहिँ केही छैन।
भनेको
कङ्गाल बनायो क्लियर गरौँ त पहिला।
हो, कङ्गालजी माथि आउनु पर्यो ल। अनि घुमन्ते दाजु कहाँ गयो? दुई दिनदेखि छैनन् यी बुढा। ती बुढा छ कि छैनन्? म कि टाइमिङ नमिलायो मेरो घुमन्ते दाजुको।
ए भएको मान्छे गफ गरौँ कि नभएको मान्छे आउँदै गर्छन् बोल्दै गर्छन्, के फरक पर्छ।
हिजो आउनु भएको थियो त, हिजो कि अस्ति आउनु भएको थियो त, हिजो कि अस्ति आउनु भएको थियो त भवानीजी?
ल अब भागै मान्छे कुरा।
भएको भएको मान्छे चाहिँ ट्याक्क गफ गरौँ न।
ल शिव दाजुलाई भन्नुहोस्, हजुर ठाडै भन्नुहोस् के हजुरको।
नै हो हो। यो कङ्गालजीलाई सोनामजी, यो कङ्गालजीको चाहिँ कुरा प्रश्न पार्नु पर्यो है, बोलाएर तानेर पनि बोलाउनु पर्यो।
हो, यो म आज आउन खोज्नु भएन, तर म म एक दिन चाहिँ म च्याप्पै अँगालो मारेर उनीहरूलाई राखेरै अब भएन यो कङ्गाल चाहिँ के हो कुरो, हजुर यो के हो कुरा क्लियर गर्नु पऱ्यो भन्छु म।
उम्।
क्लियर चाहिँ क्लियर पार्नुपर्छ यो चाहिँ प्रश्नै
ल कङ्गालजी है, के छ भने भन्नु पर्यो।
हो। श्याम दाजुलाई चाहिँ ठ्याक्कै स्ट्रेट फरवर्ड मान्छे मनपर्छ भने मलाई थाहा पाइसकेँ।
यस्तो मनमा
उहाँलाई केही छ भने सिधै भनिदिए हुन्छ।
मनमा हो, मनमा त्यो पाप पालेर बस्ने होइन, त्यस्तो त्यो बेगर आफूलाई बोझ हुन्छ।
हो। हो हो, पक्कै पनि। ल अब शिव दाजुतिरै जाउँ। ल अब प्रभु हजुरले लक्ष्मी के अरे हाम्रो पैदल गुरुको मोटामोटी मैले थाहा पाइसकेँ कहाँसम्म राख्नुहुन्छ उहाँले यो हाम्रो ब्याङ्किङ सेक्टर चाहिँ भन्ने। अब शिव दाजुको नि सुनौँ ल। अब शिव दाजुको चाहिँ के छ उहाँको?
मेरो के सुन्ने, मैले 41मा बेच्न पाइनँ। अब त्यो त्यही हो मेन कुरा। अब म अब यहाँ मेरो 165को हो माल चाहिँ, एभरेज माल चाहिँ
अब कति हजुर पनि के हो त? अब हजुरले चाहिँ कति कुर्ने सोच्नु भएको छ?
540 हो मेरो टार्गेट चाहिँ। मेरो 900 चाहिँ छैन, 540 आयो भने म बेच्ने भनेर राखेको हो। त्यो माललाई चाहिँ प्लेस गरेर छोडिदिएको छ त्यो।
विथ बोनस हो?
बोनस सोनस जे खाने न पाँच सय चालिस।
किता पनि डबल बनाएर कि किता पनि डबल बनाएर कि?
होइन होइन, त्यस्तो होइन। उहाँ प्रवीण दाजुको 11 वर्षसम्मको टार्गेट हो क्या, 2036सम्मको टार्गेट हो, मेरो चाहिँ होइन। तर अलिकति अब माहौल हेरौँ न, अन्त्यबाट धेरै पैसा कमाएर अरू अरू चिजबाट मिल्ने हो भने त्यसलाई बोनसको रूपमा जीवनभरिको लागि पेन्सनको रूपमा राख्न पनि सकिन्छ।
हो।
हेर्नुहोस्, त्यस्तो सस्तो चिजहरू पाइँदैन जहिले पायो आइपिओको रेटमा, होइन। मेन कुरा त्यो हो हेर्नुहोस्। अथवा चाहिँ त्यो अलि माथि मूल्यमा बेचेर तल्लो मूल्यमा गएर किन्छु भन्दा पनि पाइन्छ, पाउनु त नपाउने होइन नि त। किन भन्दा बुल सक्यो जस्तो कुरा भयो भने त अलि तल त पाइन्छ फेरि त्यो 300, 350 अथवा 200, 250को रेटमा पनि पाउला पछि।
अँ।
मेरो चाहिँ टार्गेट चाहिँ अहिले तत्कालको लागि टार्गेट चाहिँ मैले यो बुल भने अब एक वर्ष जति चल्यो भने 540 जतिको टार्गेट राखेको छु है मेरो चाहिँ, धेरै माथिको छैन।
अनि मैले क्लब हाउस सुनेर अस्ति नै यो 3000 स्विङ पछिको यो बजार तल आयो, 2400तिर आयो। अनि त्यसपछि मैले यहाँ धेरै सर ब्याङ्कको गुनासो सुन्दाखेरि चाहिँ मैले त्यतिखेर प्लेस खोलेर बेचेको भए एउटा गाडी अथवा एउटा घर एउटा जग्गा चाहिँ मेरो आउने रहेछ। मैले प्लेज खोलिदिए भने हुने रहेछ त्यतिखेर। अनि फेरि बरु किन्न पनि पाइँदो रहेछ, कहाँ जान्थ्यो र यो, किन्न पाइहालिने रहेछ नि, बरु एउटा गाडी भए नि आउँथ्यो घरमा भन्ने कुरा चाहिँ गर्नुभएको थियो धेरै सरहरूले चाहिँ। यसमा चाहिँ के भन्नुहुन्छ?
भन्न त त्यसो भनिन्छ, पर त 10-15% घटेपछि मान्छेहरूले नर्मल्ली बेचिहाल्छ कि के किनिहाल्छ कि फेरि दोहोऱ्याएर त्यो धेरै तल तलसम्म कुर्नै सक्दैन। जस्तो चाहिँ 3000मा बेच्ने अनि 2400 2300 कुर्ने भन्ने सम्भव अलिक आउने हुन्छ क्या।
के के सरकारलाई म करै तिर्दिनँ भन्ने हिसाबले हो कि धेरै कर तिर्दिनँ भन्ने हिसाबले हो कि गममै तिर्ने भनेर हो?
मेरो नि आउँथ्यो यार, मेरो नि एउटा घडेरी आउँथ्यो, मैले गुमाएँ त्यो कुरा ठिकै छ, तर त्यो पुरै चाहिँ गुमाइएन। तर राम्रो पैसा गुमाइयो अहिले पछिल्लो चरणमा पालिरहँदाखेरि। तर 540 टार्गेट राखेपछि अब 230 40मा बेच्नलाई के हतार गर्ने, 60 80मा होइन।
ल ठिक छ, ल ठिक छ।
कुरा यति हो हेर्नुहोस्। ब्याङ्क मसँग छ है, ब्याङ्क मसँग छ, गजब गजब राम्रो राम्रो ब्याङ्कहरू जम्मै आइपिओको रेटमा छ। तर यसलाई जीवनभरिको लागि पेन्सन बनाइदिने हुन्थ्यो होला, तर मूल्य फेरि तपाईँको चाहिँ यो हुन्छ कि के भन्छ यसलाई, अलिकति बियरिस लाग्ने जस्तो कुरा भयो भने अलिक तल तल फर्किन सक्छ कि। तल फर्क्यो भने किन माथिकै चाहिँ बोकेर बस्नु र, तलै आएपछि किन्दा भइहाल्यो नि भन्ने कुरा नि हो।
ठिक छ।
माथिल्लो पोइन्टमा पुगेपछि 540 टार्गेट पुगेपछि।
ल अब सबै सेक्टर राम्रो देखिरहेछ। यो म्यानुफ्याक्चरिङको चाहिँ के हो? यसलाई चाहिँ अब सर्वोत्तमको न्युजहरू पनि राम्रै आएको थियो।
बिजुलीको पैसा तिर्नु पर्यो क्या, बिजुलीको पैसा तिर्नु पर्यो पहिला, अनि चाहिँ ब्याड न्युज हुन्न। खालि बिजुली पैसा तिरे होइन, त्यो त्यो बिच तला साला यी दुनियाँले खालि त्यही न्युज निकाल्ने, सेन्टिमेन्ट नै त्यो मान्छेको खराब गरिदिइराख्ने हेर्नुहोस्।
अब सिमेन्टीलाई पनि चल्यो, सिमेन्टी पनि चल्यो भने चाहिँ सुनमा सुगन्धै हुन्छ।
खालि चाहिँ नेताहरूलाई घुस खुवाउने चाहिँ बिजुलीको पैसा मिना हुन्छ कि भनेर चाहिँ दाउ हेरेर बस्नु भएन के, तिर्दिने हो क्या, छुट्याएर राखेको छन् अरे। यही क्लब हाउसमा आएको कुरा हो, तिर्दिने।
छुट्या त राख्छ नि दाइ, प्रोभिजन त गरिहाल्छ नि। प्रोभिजन त ब्यालेन्स सिटमा मजाले नगरिकन
तिर्ने होइन।
यस्तो हो के
विकल्पै हुँदैन नि।
होइन।
श्याम दाजु, हामी पनि त्यसै त्यो अलिकति चाहिँ के हरेक कुराहरू चाहिँ अर्काले न्युज बनाएर दिएको कुरो पढ्न चाहिँ पर्यो। त्यो चाहिँ सूचनाबाट चाहिँ अपडेट के घटना घटे, घटना घटेको बारेमा मात्रै हामीले अपडेट हुने हो क्या। त्यो घटना कसरी घट्यो, ए सुन्नुहोस्, अब त्यो घटना कसरी घट्यो, त्यो घटनाको चाहिँ प्रकृति के हो भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्छ क्या।
होइन त, तिर्न पर्यो नि त। होइन होइन, तपाईँले भन्न खोजेको दाइ मैले बुझेँ। विद्युत विद्युतले चाहिँ विद्युतले चाहिँ बढी पैसा निकालेको छ भने वार्तामा बसेर एउटा नेगोसिएसन पोइन्टमा आएर पैसा त तिर्नु पर्यो नि त दाइ।
त्यो त्यत्तिकै हावा भएर चाहिँ यो तिर्नु छ र त्यो तिर्नु छ भनेर त्यो गर्ने होइन क्या हामीले।
नेतालाई पावर लगाएर कुलमानलाई फाल्न खोजेर पावर युज गरेर बत्ती पैसा तिर्नु पर्दैन भन्ने हेतु राख्नु भएन नि त।
त्यो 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 होइन, त्यो त्यो गलत कुरो हो। ला, तपाईँलाई लाग्छ कि त्यो मिटर बक्साको पैसै तिरेको छैन भन्ने लाग्छ क्या?
बरु चाहिँ वार्तामा बसेर वार्तामा बसेर सुन्नु न, वार्तामा बसेर यो यो होइन, यो यस्तो यस्तो तरिकाले चाहिँ एउटा सोल्युसन निकालौँ भनेर मिड पोइन्टमा आएर चाहिँ सोल्युसन गर्नु पर्यो नि त दाइ।
यही त गलत छ त नि तपाईँ हाम्रो। त्यो होइन, यो मलाई कसैको पनि यहाँ पैरवी गर्नु छैन। भएको कुरो के भन्दाखेरि स्पष्ट भएको कुरो चाहिँ तपाईँ हामीले चाहिँ के बुझाइराखेका छौँ, के बुझे जस्तो भएर कुरो गरिराख भने घरमा मिटर जोडेको थियो, पैसा अहिलेसम्म बिजुलीको भुक्तानी नै गरेको छैन, त्यति बुझेछौँ क्या।
होइन दाइ, होइन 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 होइन, त्यो
कुरो के हो रियालिटी ल भन्नुहोस्। तपाईँ हामीले त अहिले यहाँ कुरा गर्दा चाहिँ बिजुली पैसा तिरेन, बिजुली पैसा मिटर हाम्रो चाहिँ काट्छ मिटर, उनीहरूको चाहिँ काटे छैन। तपाईँले त्यो चार्ज नतिरेको पनि होइन, केही पनि होइन। खास कुरो के हो भन्ने कुरोतिर चाहिँ हामी बुझ्नतिर चाहिँ जाँदैनौँ। अब हामी समाचारको भ्युज भ्युज बनाउँछौँ क्या, हामी न्युज पढेर भ्युज बनाउने होइन, न्युज पढेर चाहिँ सूचना लिने हो।
हामीले बुझ्ने होइन नि दाइ, हामीले बुझ्ने होइन नि दाइ। समस्या त छ नि दाइ त्यहाँ त्यहाँ तेरे दाइ यार, त्यहाँ समस्या त छ नि। समस्या नभइकन कुरा आउँछ? समस्या छ भने सावधान गर्नु पर्यो। के अरे विद्युतले चाहिँ ओभर पैसा चार्ज गरेको छ भने त्यहाँ बसेर वार्ता गरेर एउटा चाहिँ पोइन्टमा आएर चाहिँ त्यो कार्यक्रम सल्ट्याउनु पर्यो। अनि उल्टो चाहिँ यसले यस्तो गर्यो भनेर चाहिँ पावर लगाएर चाहिँ नेताको पावर लगाएर चुनावमा पैसा दिने, पावर लाउने, अनि चाहिँ त्यो अध्यक्ष नै फेर्न खोज्ने त्यस्तो खालको चाहिँ गर्नु भएन क्या दाइ। कम्पनीहरूले तिर्नु पर्यो एउटा नेगोसिएसनमा बसेर। ओभर पैसा जोडेको छ भने होइन, यस्तो यस्तो यो तरिकाले त्यो तरिका मिलाएर चाहिँ सेटलमेन्ट गर्नु पर्यो। किन अड्काइरहनु पर्यो त? नमिल्ने कुरा के हुन्छ संसारमा?
अब तपाईँले नै यतिको बुझ्नु भयो भनेपछि त अब म यहाँ छलफल गर्नुको कुनै अर्थै भएन। अब भइगयो त। ल ल तपाईँको।
अनि त्यो फिडर लाइन के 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 को त्यो एक्स्ट्रा पैसाहरू के के भन्ने कुराहरू आएको छ, सबैलाई थाहा छ क्या दाइ। तपाईँले भन्न खोजेको कुरा त्यो वार्तामा मिल्ने कुरा हो कि दाइ।
ल कङ्गाल सरको टेक्स्ट आयो है। कङ्गाल सरले कमेन्ट के लेख्नु भएको छ भन्दाखेरि म अलि बाहिर भएकोले बोल्न नमिलेको हो प्यारा सरहरू, मेरा प्यारा सरहरू भन्नुभएको छ है। श्याम सर केही पनि होइन रहेछ, मनमुटाव केही पनि छैन रे। अनि फेरि
नयाँ त्यो हुँदै होइन नि तपाईँले बदनाम त्यस लाजा कङ्गालजी मेरो साथी, अब त्यस्तो काम हजुर जस्तो।
अनि अरू के, अनि फेरि मैले के सोधेँ भन्दाखेरि अरू केही त होइन नि कङ्गाल सर भनेर सोद्धाखेरि होइन होइन सोनामजी होइन भन्नुभएको छ उहाँले चाहिँ। अब यो चाहिँ उहाँको मुखैबाट सुन्यो भने चाहिँ म अलिकति झन् अझै चाहिँ हो रहेछ, के पनि होइन रहेछ भन्ने चाहिँ।
ल कङ्गालजी, यसो चाहिँ अब तपाईँ बोल्न नमिल्ने ठाउँ भए पनि यसो बाथरुमतिर गएर नि बोल्नु पर्ने भयो, हेर्नुहोस् यस्तो अवस्था आइपुग्यो।
ल बोल्नै पऱ्यो अब। अब यसको चाहिँ के हो, दुधका दुध पानीका पानी गर्नु पऱ्यो श्याम सर। ल यो चाहिँ यो चाहिँ गर्नु पऱ्यो।
एकदम एकदम है।
अब म्यानुफ्याक्चर पनि सकियो। अब इन्भेस्टमेन्ट त हाम्रो प्रकाश सर एक्लैले सिङ्गो वान म्यान आर्मी बस्नु भएको छ अहिले क्लब हाउसमा, इन्भेस्टमेन्ट सेक्टरै लिएर बस्नु भएको छ उहाँले। त्यसपछि हामी उता जाउँ कहाँ जाउँ भन्दाखेरि लाइफ भन्नै परेन। नन लाइफ चाहिँ के भयो, नन लाइफ चाहिँ के भयो, यो नन लाइफ चाहिँ यो अलिकति
पालो आउँछ के, सबैको पालो आउँछ सोनामजी, आत्तिएर हामी आत्तिएर हुन्न कि आउँछ त्यहाँ।
अनि सबै सेक्टरमा जानु पऱ्यो कि गफै गफ गर्दै गर्दै अब गफ छैन नि हेर्नुहोस्, सबै सेक्टर भ्याउनु पऱ्यो आज हेर्नुहोस्। यो
आत्तिएर हुन्न के, एकैचोटि सबै आउनु पनि हुन्न के, पालै पालो आउनुपर्छ। हामीले पालै पालो चान्स लिने हो। ठिकै छ त, राम्रै भएको छ त, जे भएको छ।
सिङमा चाहिँ एउटा एउटा सेक्टर।
यो श्याम दाई,
हजुर हजुर।
यो ब्याङ्क चलाउने पनि तिनीहरू नै, सिमेन्टी चलाउने पनि तिनीहरू नै। ब्याङ्कलाई त तिरायो, अब सिमेन्टीलाई नि तिराउँछ।
हो।
अनि त्यसपछि उद्योग अरू व्यवसाय गर्नेलाई पनि गर्ने पनि तिनीहरू नै घराना होलान्। अनि त्यतातिरबाट पनि च्याप्ने होला होइन?
हो।
तिनीहरूलाई मात्र तिराउने हो त कि तिनीहरू मात्र तिर्नेमा पर्या?
होइन। होइन, सबैले तिर्नुपर्छ नि, उपयोग गरेपछि त तिर्नु पर्यो त होइन। अब न तपाईँ हामीलाई गरे, तपाईँ हामीले उपयोग गरेको भने तिरिराखेका छौँ, तिनीहरूले पनि त तिर्नु पर्यो।
हो, सेवारो है दाजुहरू सबैलाई।
न।
पुरा क्लियर नगरे होला दाइ, त्यो पुरा क्लियर नगरे होला। तिर्न चाहिँ पैसा तिरिसकेका छन्, थोर थोरै पैसा बाँकी होला जस्तो लाग्छ मलाई चाहिँ है।
होइन, उनीहरूले तिर्नुपर्छ भनेर छुट्याएर पनि राखेका छन् होइन, तर त्यो
त्यो रिपोर्ट अब के छ भने छुट्याउनु त छुट्याउनु परेको हो, त्यसमा त विकल्पै छैन। प्रोभिजन त गरिहाल्छन् होइन, तपाईँको प्रोभिजन चाहिँ।
यस्तो यस्तो हो कैलाशपतिजी, एकचोटि यहीँ धर्का सरले परिवर्तन सरलाई भने जस्तो लागेको थियो।
हजुर।
यिनीहरूले कागजमा मात्र छुट्या हो कि यिनीहरूसँग साँच्चीकैको पैसो छ तिर्ने भनेर। अब परिवर्तन सरले बुझ्या।
प्रोभिजन त कागजमा छुट्याउने हो नि, पैसा नै छुट्याएर चाहिँ यो पैसा चाहिँ प्रोभिजनको लागि भनेर छुट्टै लिएर गएर चाहिँ खातामा राख्ने, खाल्टा राख्नुपर्छ भन्ने छैन क्या। प्रोभिजन छुट्याउने भने प्रफिट एन्ड लस एकाउन्टबाट घटाउने हो। हेर्नुहोस्, प्रोभिजन यति चाहिँ यो हाम्रो चाहिँ छुट्याउनु पर्ने चिज भनेर त्यो खातामा यो चाहिँ पैसा ठ्याक्कै छुट्याउने भन्ने किन हुनु पर्यो र?
हामीले हेर्ने र विश्वास गर्ने कुरा हामीले हेर्ने र विश्वास गर्ने कुरा तिनैबाट हो। अब भित्री त के छ के छ होइन, हामीले बाहिरबाट हेर्दा त त्यही नै हो।
त्यो पैसालाई चाहिँ दाहिनेपट्टि राख्ने देब्रेपट्टि राख्ने भन्ने कुरा होइन नि त, त्यो पर्दैन, त्यसो गर्नु पर्दैन। तपाईँको प्रोभिजन छुट्याएपछि त्यो सिद्धिको त। हाम्रो यति चाहिँ लोन लस प्रोभिजनमा छ, के अरे ऊ प्रोभिजनमा छ, भविष्यमा हुन सक्ने भवितव्य कुराहरू भनेर लेखेपछि त सिद्धिको नि ब्यालेन्स सिटमा अरू के लेख्नुपर्छ त्यसमा?
ल भनौँ न, त्यो बिजुलीले अन्याय नै गरेछ भने एउटा चाहिँ वार्तामा बसेर एउटा चाहिँ मिड पोइन्टमा आएर चाहिँ सेटलमेन्ट गर्न सकिन्छ नि त, हो या होइन भनेर क्लियरिफाई गरेर।
हो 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 दाजु हो।
अब चाहिँ राजनीतिक पावरमा चाहिँ अध्यक्ष नै चेन्ज गर्न खोज्ने मिलेर भावै बढाउने ऊ गर्ने त्यो गर्ने यिनीहरूको नाटक बढी छ क्या यो म्यानुफ्याक्चरहरूको। यथार्थ कुरा भनिदिएँ मैले। अनि परिवर्तन दाइले जानेको कुरा भन्नुभयो।
होइन, पैसा तिर्न नपरेसम्म त किन तिर्थे र? नतिरेर पाएसम्म त किन तिर्न खोज्थे? व्यवसायी हुन् होइन, व्यापारीहरू हुन्, पैसा तिर्न चाहिँ कमैले खोज्छन् होइन, नपरेसम्म एकदमै नराम्रोसँग नचेपिएसम्म चाहिँ। तर अब कति पर्सेन्ट बाँकी छ, धेरै पर्सेन्ट नै बाँकी छैन होला। धेरै धेरै प्रोभिजन नै नदेखिएको कारणले धेरै धेरै ठुल्ठुलो पैसा तिर्नु बाँकी चाहिँ छैन होला। त्यही अलिकति मिल्नेसम्मको ठाउँ छ कि भनेर यिनीहरूले कुरिरहेको पनि हुन सक्छन् है। त्यो शिवमको हेर्दाखेरि त्यत्रो प्रोभिजन त देखिँदैन, 87 लाखको देखिन्छ जम्मा।
ल दा, के अरे जान्ने दाजुहरूले भन्नुहोस् के अघि हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो। के चाहिँ बिजुलीले अन्याय गरे हो त दाइ?
प्रकाश दाई के क्वेसन सोधे हो यस्तो?
के अरे प्राधिकरणले अन्याय गरेको हो त के अरे सिमेन्ट फ्याक्ट्रीहरूलाई दाजु? ल भन्नुहोस्, अन्याय गरे हुन् भने अब यहाँ तल कोही कोही त्यो फ्याक्ट्री सम्बन्धित मान्छेहरू छन्, त्यही अलिक ठुलो मान्छेहरू छन् भने त्यही किसिमले चाहिँ गर्लान् त। हजुरले सल्लाह दिनु पर्यो दाजु, परिवर्तन दाजु।
यता भन्दा अब हामी चाहिँ अब के अरे नन लाइफ सोनाम भाइ म होल्डमै छु आरएनएलाई भन्नुभएको छ। ल गजब गजब गर्नुभएको छ, गजब गर्नुभएको छ हजुरले। ल सही हो। ल हामी एउटै कम्पनीको मालिक रहेछौँ हेर्नुहोस्, एक दिन हामी सँगै चिया खानुपर्छ।
त्यसलाई पक्लक्क पारेर आइएलआई किन्नुहोस्, 20 रुपियाँ बोनस छ त्यो तपाईँको।
होइन,
क्यास हो क्यास,
बोनस रेट हेर्ने हो भने त्यही त
आइएलआई
क्यास दाइ क्यास।
क्यास क्यास डिभिडेन्ड छ।
आज चाहिँ, आइएलआई आज चाहिँ राम्रो मुभमेन्ट दियो आइएलआईले है। आज आइएलआईमा चाहिँ मैले हेरेको थिएँ।
सुन्नुहोस्, अब त्यो रेगुलर बेसिसमा 20 रुपियाँ दिइरहन सक्छ सक्दैन त्यो भोलि बिहानको कुरा हो, अगेन अगेन इयरको कुरा हो होइन।
हजुर।
तर उसले दिएको पैसा चाहिँ एकदम दामी
तर मार्केट गुण जान लाग्यो भने चाहिँ पचाउँछ भने है, त्यो 20 रुपियाँ कपलक्कै पचाउँछ।
दामी डिभिडेन्ड हो है त्यो प्राइस अनुसारको। तर मसँग एक
मार्केट
हो।
किता पनि छैन भन्नाले ऊ आइपिओ चाहिँ छ,
अलिकति सेक्टर तल लाग्यो भने टप्लक्कै पचाउँछ नि फेरि।
होइन ठिक छ।
आइपिओ चाहिँ छ।
हजुर, 12 किता भयो।
अँ, रेट अनुसारको डिभिडेन्ड दामी हो है।
यस्तो छ, अब रिलायबल
राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ क्या, राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ।
हो, रिलायबल चाहिँ फेरि मैले आइएमई लाइफकै प्राइसमा किनेको भएर हो कि श्याम दाजु, त्यो तलकै छ यसलाई होस्। अब हजुरको त्यो ब्याङ्क तल रेटमा भने जस्तै रिलायबल चाहिँ मेरो पछिल्लो समयको तल तलकै छ के। यसलाई मैले केचाकुचु पारेको छु।
ठिकै छ।
अनि मैले पक्लकै फालिदिएँ रिलायबल भन्दै आएको थिएँ त्यही दिन सोनाम बाबु के कुरा फेरि कि फेरि अहिले आएर अलिअलि बढ्यो भनेर।
अब पग्ले यहाँ पग्ले पारेर किने नि, पछि किने नि, पछि किने। यहाँ त फेरि फेरि अब तपाईँको के किन्ने त भने जस्तो कि अब के किन्ने त, अब
कि माधव दाईलाई नि जित्न खोज्यो तपाईँले यार?
के किन्ने त पछि भन्ने भइहाल्छ।
माधवलाई नि जित्न खोज्यो त होइन नि तपाईँले? ए बुढा,
के चित्न खोजेँ, के जित्न खोजेँ?
हाम्रो माधव दाईलाई नि जित्न खोज्यो त होइन नि? यसो बढेपछि चाहिँ मसँग ठ्याक्राकै छ भन्ने, घटेपछि चाहिँ त्यो मेरो छोडिदिएको भन्ने।
होइन होइन, मलाई मलाई यहाँ भनेर के हुने रहेछ होइन। अब मैले अस्ति ब्याङ्क नपर्दा नि ब्याङ्क पनि किनेको छु त भनेको हो नि शिव दाजुलाई भने त्यो चाहिँ भन्ने हो कि नभन्नुहोस्। ब्याङ्क पनि किन्न चाहिँ किनेको छु मैले।
भने भने तपाईँले स्टप लस गरेपछि नि म चाहिँ चुप लाएर छोडिदिइरहेकै हो फेरि।
होला, किन्नु त सबै किन्नुपर्छ। किन्न सबै किन्नुपर्छ, जुन जुन चल्छ किन्नुपर्छ क्या, चल्न लाग्यो किन्नुपर्छ।
होइन अब यो
गणित बनाउनुहोस्, किन्नुहोस्, जे चल्छ त्यही किन्नुहोस् क्या। चल्दैन भने पक्लैको पारेर हिँड्नुहोस् होइन। मेरो त त्यही हो सिद्धान्त।
सबै सबै काचाकुचु पारिन्छ कि सबै काचाकुचु पारिन्छ, जति पैसा छ त्यत्तिकै किन्ने हो। तर काचाकुचु पारेको छु, मैले पनि काचाकुचु पारेको छु। अब आइआईलाई चाहिँ हो श्याम दाजु, आज मैले अलिकति किनेको देखेको छु। आज मैलेसँग त छैन, मसँग नि होइन, तर त्यो आज अलिकति कुन ब्रोकरबाट हो अलिकति आज झ्याम्का झ्याम एमकेटी हानिरहेको थियो कि म आज आइआईको पनि एकछिन मार्केट यता बसेको थिएँ। अनि कसले हानिरहेको छ त्यो एमकेटी यसरी लास्टमा क्यान्डल पनि बेसरी तन्काएछन् आज। त्यसपछि चाहिँ बेलुका हेर्न मन लाग्यो मलाई, फ्लोर सिट हेरेको थिएँ, कुन ब्रोकरले पो हो क्या आज राम्रै खाछ, आज राम्रै खाछ। कुन ब्रोकरबाट कारोबार भएको थियो? 48 खै के हो। ल ठिक छ, त्यो पनि आइएमई पनि एउटा।
होइन, जसले किने होला एबिसी नै, जसले किने नि किन्यो नि, किनेरै त्यही के अरे किनेकै बरोबरको चाहिँ देखिने त हो नि। यसले किनेको छ उसले किनेको छ भन्न परेन।
हो
अब त्यहाँ।
हो।
अडचालिसले हानेछ, अडचालिसले हानेछ आज 41,000 किता जति हानेछ। हेर्नुहोस्।
हजुर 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 हजुर।
41,000 किता जति हानेछ आज अडचालिसले। मैले पनि अस्ति सनाम भाइलाई पनि सोधेको थिएँ नि मैले, रियल यो कस्तो छ भाइ भनेर सोधेको थिएँ पहिला एक एक महिना जस्तो अगाडि। मेरो चाहिँ 496 जतिको छ। मैले पनि अब।
ए भनेपछि समीर सर चिनेँ मैले हजुरको। हजुरको डिपी अर्कै थियो है, अर्कै थियो।
हो, ट्रिमेन्डस मार्केट।
यो नयाँ डिपी हो, नयाँ डिपी हो यो।
हो।
हो हो।
हजुर।
त्यसलाई हजुरको एकदम नजिकबाट त्यो खिचेको फोटो थियो यो, यति लामो फोटो थिएन।
हो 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 हो, एकदम।
यसमा चाहिँ माथिको मात्र थियो, माथिको मात्रै।
हो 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 हो
चिनेँ मैले, चिनेँ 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 चिनेँ, मैले होला चिनेँ। त्यो आइएमई लाइभ चाहिँ त्यसलामा चाहिँ अलिकति मोमेन्टमहरू पनि थिएन अनि अलिकति अरूमा चाहिँ हो, त्यो भएर नि हो।
हो।
अब
क्वारी गरिराखेको थिएँ नि हजुरलाई।
हजुर हजुर, मैले याद आयो, याद आयो, याद आयो, याद आयो, हजुरलाई चिनेँ मैले। एक डेढ महिना होइन, 2 महिना भयो होला।
है, मैले पनि अनि अलिकति थियो। दुई महिना जति भयो।
हजुर हजुर।
त्यो पहिला 3,000 किता जति थियो, अनि फेरि रिडीलाई पक्लकै पारेर अस्ति फेरि चार सय छयानब्बेमा अलिकति थपेर 5600 किता जति राखिरहेको छु।
हजुर।
अब त्यसलाई चाहिँ पचाउला नि त सायद अब।
ए, अब त त्यसै पनि विन भइहालेछ नि हजुरलाई त।
होइन, रिडीले मलाई ल्याङल्याङ गर्यो नि त। 15-20 दिन चाहिँ ल्याङल्याङ गरेर तपाईँको जतिमा किन्यो त्यतिमा फाल्ने।
रीति त अनि 58सम्म पुगेको थियो त रीति त, मलाई यादै छ त, रीति त 58सम्म पुगेको थियो त।
होइन। होइन, आफूसँग एक दिन ब्रोकरले गद्दारी गरिदियो क्या, ठ्याक्कै हाल्दैन, 60मा बेच्न पाउने रहेछ।
ए
मेरो त्यही 35 जति परेको थियो, खानै पाइएन त्यसमा।
ए। ल ठिक छ, ओके, केही भएन। यता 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 एउटाबाट गयो भने अर्कोबाट धेरै आउनु पऱ्यो क्या। दसमा सातवटा ट्रेड मिल्यो भने चाहिँ पैसा कमाइँदो रहेछ। यो चाहिँ मैले ट्राई गरेँ, यो चाहिँ गजबै हुँदो रहेछ। बरु पैसा खेलाइरहने यताउता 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 उल्टै पुल्टै उल्टै पुल्टै गर्ने, दसमा सात मिल्यो भने जित्यो ल, त्यसपछि जित्यो।
हो त। अनि पहिला मेरो त्यो कुमारी ब्याङ्क तिसमा फालिदिएको थिएँ, 230मा 7-8 हजार किता, 7,130 किता। अनि तपाईँको बडा चाहिँ टर्चरै भयो क्या मलाई त 60सम्म पुगेपछि फेरि हेत्तेरी गल्ती गरिएछ भनेर फेरि अनि त्यसलाई मैले 198 रुपियाँमा हालिदिएँ फेरि अस्ति। तपाईँको त्यो अब आफ्नै हिसाबले क्या तपाईँको त्यो पहिला अलिक घाटामै थियो मेरो, त्यो 280को थियो पहिलाको। अनि त्यसमा अलि आनन्द लागेको छ क्या अहिले अलिकति जे होस् चाउँ गएन भन्ने जस्तो भएको छ क्या। त्यसरी नि चित्त बुझाउनु पर्ने छ, के गर्ने।
एकदम एकदमै यो त हजुरले त यो 198 अहिलेको सिनेरीमा किन्नु भएको रेट भनेर त एकदम राम्रो, अहिलेको त धेरै राम्रो रेटमा किन्नु भएको रहेछ नि।
त्यही त, पहिला बेचेर अलिकति गिल्टी फिल भएको थियो। 230मा फालेँ, त्यसपछि नै बढेर चाहिँ गयो, बडा तनाव भयो क्या।
हजुर।
अब मेरो फेरि परेको चाहिँ 280, म पुरै हाईमा परेँ क्या। पहिला 3200मा परेको माल मेरो यो। अनि सँगै गयो भने जस्तो लागेको थियो, अहिले चाहिँ आनन्द भएको छ क्या अलिकति।
फिलिङ चाहिँ अलिकति राम्रो भएको छ क्या।
ठिक छ, ठिक छ। बिस्तारै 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 सबै कुराहरू निको हुन्छ। बजारले दिएको घाउ बजारले पुरा गर्छ। अब त्यति हौसिनु जरुरी पनि छैन, त्यति चाहिँ
गएछ मेरो।
मायुस हुनु जरुरी पनि हुँदैन। ट्याक्क बजारसँगै हिँड्ने हो।
अनि श्याम दाजु, मलाई एउटा यो एकदम जिज्ञासा छ।
अब उडी उडी चाहिँ खाने है, उडी उडी चाहिँ खानु हुँदैन।
अनि एउटा जिज्ञासा आएको छ श्याम दाजु, यो अनि बजारबाट गुमेको पैसा चाहिँ बजारले मात्र दिन सक्छ, अरू कुनै व्यवसायले दिन सक्दैन भन्ने कुरो चाहिँ के हो?
हजुर।
यो चाहिँ मलाई बुझाइदिनुहोस् न।
फलामले फलामले पोलेको घाउ।
त्यो चाहिँ म पनि बिलिभ गर्छु, म पनि बिलिभ गर्छु है, म म पनि बिलिभ गर्छु।
म बिलिभ होइन, बुझाइदिनुहोस् के हो, किन हो यस्तो भन्ने
ए सोनम
अब
मान्छेले किन भन्छ यस्तो भनेर।
बाबु।
अब कहाँबाट कमाउने त ल? के अरे, तपाईँले अब 5 लाख, 4 लाख, 10 लाख स्टप लस गर्नुहुन्छ। त्यो 10 लाख तपाईँले मिहिनेत गरेर कमाउनु के गरेर कमाउनुहुन्छ यार? सर्टेन छोटो समयमा चान्सै छैन नि। बजारैबाट कमाउने हो नि।
ए श्यामजी, यस्तो हो क्या कुरो। फलामले पोलेको घाउ, त्यो आगोले पोलेको घाउ आगोमै सेक्नु भन्छ।
हजुर, भन्नुहोस् त। होइन, फलामले फलामलाई काट्छ भन्नु न, फलामले फलामलाई काट्छ।
होइन होइन, सेक्नुपर्छ ती। आगोले पोलेको घाउ आगोमै सेक्ने हो कि।
अँ, मतलब कुरा बुझ्दाखेरि फेरि
र फेरि फेरि अर्थमन्त्रीले फेरि हात सेक्नु पर्ने भयो त अब।
हाइड्रोजनले।
त्यो त सेकेर निको भएका हुन्। सोध्नु त भोलि भेटेर।
ए ए ए ए से- भनेपछि अझ स्पष्ट अब एकदम क्लियर भाषामा चाहिँ कसरी एउटा मिलाएर भनिदिनुहोस् न राम्ररी सर, एकदम सरल भाषामा।
मलाई स्टक मार्केटमा 20-40 लाख घाटा घाटा थियो कुनै बेला। सेक्टर चेन्ज गरेँ, 20-40 लाख मैले लिएँ घाटा त्यही भित्र।
होइन, त्यो त भइहाल्छ दाइ, सबैलाई हुन्छ त्यो। कसैले धेरै कसैले थोरै मात्रै हो।
तपाईँले सेक्टर चेन्ज नगर्दा नि अहिले घाटा मेकअप भएको छ धेरै मान्छेको। हेर्नु, अहिले सेक्टरै चेन्ज गर्नु परेको नि छैन मान्छेहरूको। पुरानो घाउहरू सबैको घाउहरू निको भएको छ।
ब्याङ्क हुनेको त छैन। कैलाशपति
कसैले
अझ निको नभएकोहरू निको
महादेव।
कसैले सेक्टर
कैलाशपति।
नभएकोहरू कसै कसैको निको हुँदैछ।
कस भएको छ, त्यस्तो पनि भएको छ।
कैलाशपति महादेव।
कसैले फेरि सेक्टर चेन्ज गरेर महाधोका पनि भएको छ है फेरि।
हो।
एकछिन, कैलाशपति महादेव।
अहिले परिवर्तन दाइले भने जस्तो पनि छ कसैको चाहिँ, दाइ मैले एनएफएसमा लोतो घाटा खाएँ, अब एसएपिडिबिएल चाहिँ 1244मा किनेको छु, 4000 पुग्छ होइन भने जस्तो पनि छ। फेरि सेक्टर चेन्ज हुँदाखेरि त्यस्तो पनि छ कथा
छि, अरूका कुरा नसुन्नु न।
है।
अरूका तपाईँले ब्याङ्क हुनेले चाहिँ छैन है। अहिले चाहिँ 420 40मा ब्याङ्क किन्नेले।
पालो आउँछ क्या, पालो आउँछ दाइ यार। अब त्यो समय आउँछ नि त अब, होइन, समय आएपछि भइहाल्छ नि। अब अहिले चाहिँ सर्किटका सर्किट भन्ने नसम्झे हुन्छ होइन।
पर्खिनु।
अब अब त्यो डिफेन्सिभ स्टकहरू अब आफ्नो तरिकाले बढ्छन् क्या, समय आउँछ अब त्यो हातेर हुन्न।
तपाईँको अलिकता
तर यो सर्किट खान बानी परेको मान्छेलाई चाहिँ काम छैन है।
त्यही त नि।
अब यो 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 चाहिँ बुझ्नु होला।
यस्तो अलिकता सेक्टर चेन्ज नगरी चाहिँ गाह्रो रहेछ कुरो।
अब चाहिँ राम्ररी सर, अब चाहिँ हजुर अझै साँच्ची त्यो अब अझै पनि हजुर फाइनेन्सतिरै हुनुहुन्छ कि धेरै फाइनेन्सतिरै हुनुहुन्छ कि अब चाहिँ हजुरले सेक्टरहरू अलिकति सिफ्टिङ गर्दै हुनुहुन्छ कि कस्तो छ हजुरको अवस्था अहिले चाहिँ?
त्यही भित्र खेलिरहेको छु, माथि बेचेँ तल किन्ने।
ए ए ए ए ल।
अब सबै हुन्छ के यार सोनामजी, कस्तो चाहिँ कुरा गरे, फाइनेन्स कोसँग छैन यार, छ छ सब।
होइन, अलिक बढी फोकस हुन्छ, त्यो त हुन्छ कि अलिक बढी फोकस।
यहाँ मेन खेलाडीहरूसँगै फाइनेन्स हो।
होइन, वेटेज वेटेज
फाइनेन्स कि त कसले बोकेर बसेको छ? हामीले वेटेज सोटेजको कुरा गर्ने
होइन होइन, आफ्नो पोर्टफोलियोको वेटेज त हुन्छ नि श्याम दाजु, भन्नु खोजेको।
फाइनेन्स। नै हामी त्यही त, हामी सानो लगानीकर्ताले मात्रै हो डराउने, यता भाग्ने उता भाग्ने, उता हुर्र यता हुर्र।
छ, यस्तो छ, यस्तो छ कि
यहाँ मालवाला माल कमाउने सेक्टर त उनी ठुला बडाले नै अठ्याएर राखेका छन् हेर्नुहोस् यो घटेको बेला।
कुरो के हो भने एउटै सेक्टरमा बसिँदैन क्या, सबै पोर्टफोलियो त्यही एउटै सेक्टरमा खन्याइँदैन है। अनि त्यसलाई अलिकति डाइभर्सिटी गरिन्छ, त्यसभित्र 20-30% चाहिँ यसो आएको अहिलेको भोलाटाइल सेक्टरहरूमा खेलिन्छ क्या, त्यसले पनि कभरेज गर्छ क्या।
छ छ छ, मसँग म त मसँग फाइनेन्स सधैँभरि छ ल, सधैँ हुन्छ तर म भन्दिनँ, आज भनिहालेँ फाइनेन्स हुन्छ, हाइड्रो हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क मसँग जहिले पनि हुन्छ, डेली ट्रेड हुन्छ मेरो हल्का फुल्का।
अब के भन्नु, आज पनि मैले फाइनेन्स सेक्टर भए पनि तपाईँको अब हिजो बेचेँ, आज किन्ने, फाइनेन्सै किन्ने।
उम्।
हेर्नु त।
मैले नि किने नि 728 30मा आज मध्ये।
एमपिएफएल, तपाईँले एमपिएफएल किन्नुभयो?
अँ, हो।
क्या हो, त्यस्तै लाग्यो।
हो दाइ, हो हो। किन ढाँट्नु ढाँट्नु किन सर?
मैले पनि किने 68मा बेचेर, हिजो बेचेको थिएँ, आज किने।
मैले मैले आरएसडिसी थियो 640 जति, 650 40 भनौँ, 42 50 त्यस्तै 60सम्मको आरएसडिसी थियो। आज चलेको थियो, बेचिदिएँ। अनि त्यही एमफिल एमपिएफएल किनिदिएँ।
ल कुरो कस्तो मिलेको कुरो। अब त कङ्गालजी बाई बाई हजुरलाई। अब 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 भ्याइ भाइ, अब श्याम दाजु र रामहरिजीको मिल्छ अब जोडी। ल अब यता आयो।
होइन, जोडी मिलाउनु छैन। होइन, म रङ, होइन होइन, मैले गरेको ट्रेड राइट हो भनेर मैले क्लेम गर्न खोजेँ होइन। मैले यस्तो गरेँ भने।
होइन होइन, अनि जस्ट जिस्केको के श्याम दाजु, मैले कुरा बुझेँ कि कुरा बुझ्छु मैले पनि अलिअलि त कुरा बुझ्छु कि केटाकेटी भयो नि, अलिअलि त कुरा बुझ्छु। अब के छ त? अब चाहिँ म निका बाई गर्दैछु भन्नुभयो अशोक सरले। ल सही हो। अनि के छ श्याम दाजु, अब मैले अघिल्लो स्विङमा चाहिँ तपाईँको एचआरएल पहिला दौड्यो, अनि एनआरआइसी किन चलेन किन चलेन, 100 रुपियाँमा सस्तो थियो, लास्टमा एनआरआइसीले भेट्टायो। अहिले एनआरआइसी चल्यो सुरुमा, एचआरएल 100 रुपियाँ तल छ। अब के अब पुरानो प्याटर्न फलो?
एचआरएल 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 कुदेकै छैन।
हजुर।
एचआरएल कुद्न एचआरएलले धुलो उडाएको त हेर्न बाँकी नै छ त हो सोनामजी, कतै आत्तिएको।
होइन, आत्या छैन, मैले जस्ट कुरा गरेको। अब अघिल्लो स्विङमा चाहिँ पहिला एचआरएल दौड्यो, अनि एनआरआइसीले भेट्टायो, त्यसलाई यात्रा चाहिँ लयो। त्यसपछि फेरि अहिले एनआरआइसी दौडेछ। यो प्याटर्न के कस्तो उल्टो उल्टो प्याटर्न के के गर्छन् गर्छन्। अब फेरि एनआरआइसी अहिले त पहिला दौडायो।
गर्छन् नि। अब तपाईँ के अरे, तपाईँहरूसँग भएको किता चाहिँ खेलाडीले थोरै उडाउँछन् त।
उम्, कुरो त सही हो।
उनीहरूले आफूसँग भएको किता उडाउँछन् नि।
उम्।
ठेकेहरूसँग भएको किता उडाउँछन् र? ठेकेहरू त यहाँ लिइसकेपछि प्रचार गर्न आउने हो, अलिअलि उडिसकेपछि प्रचार गर्न आउने हो।
अँ।
तर सोनाम बाबु, यो बुलमा एचआरएल 200 रुपियाँ भने एनआइसी भन्दा माथि रहन्छ जस्तो मलाई लागिरहेको छ है, यो बुलको टुप्पोतिर।
सम्भावना छ, सम्भावना छ, गर्नु।
किन हो, मलाई किन लागेको थाहा भएन होइन, तर 200 रुपियाँ भने नि एनआइसी भन्दा माथि बस्छ जस्तो लाग्छ है मलाई।
यो अनि एनआरआइसी र एचआरआईलाई गाप्ने कुरो चाहिँ के हो? यो त मैले बुझ्दिनँ। यस्तो चाहिँ गाप्न मिल्छ र? यो दुइटा कम्पनी मर्ज हुने सम्भावना कतिको देखिन्छ यो भविष्यमा?
भए के भयो त? दुइटैको रेट एउटै एउटै छ। के चिन्ता भएर गएको, ढुक्क भएर किने भइहाल्यो नि जुन किने।
त्यो
होइन
के
त्यो
होइन,
33
सम्भावना छ।
गाप्न गाप्न सम्भावना।
पैसा के कि चाहिँ सोनामजी, कि चाहिँ पिएफएल जस्तो 33 पैसामा मर्ज हुने होइन।
होइन होइन, तपाईँको त्यो सम्भावना
हजुरले हजुर।
अनि त्यो सेम रेट छ।
पनि छ क्या। जस्तो तपाईँको एचआइडिसिएल र नेफ्राको कुरो आएको थियो नि दुई तिनवटा बजेटमा, होइन? अघिल्लो बजेटहरूमा त्यो सरकारी स्वायत्त कम्पनीहरू त्यो सम्भावना पनि छ। त्यसलाई अवस्था अनौठो मान्नु पर्दैन।
अनि त्यो एचआरएल त सरकारी कम्पनी हो र होइन नि?
प्राइभेट हो, प्राइभेट एचआरएल।
त्यही त नि, अब त्यो होइन अब के हो,
सरकारी त एनआरआइसीको लगानी, मेजर लगानी चाहिँ एनआरआइसीमा।
त्यो
त्यो एनआरएससी र एचआरएल मर्ज, त्यो दुइटा मर्ज भयो
मिल्छ कि मिल्दैन भन्ने सोधेको मैले त।
त्यो त्यो त सम्भावना मलाई अब राष्ट्रिय वाणिज्य ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क गाभ्न कति सम्भावना
भने त झन् बुम हुन्छ। सेम रेट छ।
होइन होइन,
छ भने जस्तै हो ठ्याक्कै जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको एचआइडिसिएल एचआइडिसिएल र नेफ्राको
होइन, मैले त सोधेको है, भनेको होइन है, मैले चाहिँ सोधेको है, सोधेको मात्रै हो।
नै नै, त्यही त अब त्यो
यदि भइहाल्यो भने नि सेम रेट छ त, 33 पैसा त हुन्न त पिएफएल जस्तो।
त्यो अब
एउटा
होइन,
प्राइभेट ओन अर्गनाइजेसन र अब गभर्मेन्ट ओन अर्गनाइजेसन गाभ्नलाई कति सम्भव हुन्छ त होइन?
सेक्टरमा दुईटा कम्पनी छ, मर्ज गर्छन् भनेर गफ लाउने यार, के कुरा अरे, हावा कुरा नगर्नु सोनाम बाबु।
कस्तो कुरा गरे कैलाशपतिजी, एचआइडिसिएल र
त्यो सम्भव हुँदैन।
एक एकजना त्यो एकजनाले क्लब
नेफ्राको विषय आएन होइन?
दुइटै एकैतिरको भयो क्या।
हाउसमा तपाईँको पिएफएलको ब्याड न्युज आएको थियो नि, पिएफएलको ब्याड न्युज आउँदाखेरि
त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क गाभ्न कति सम्भव छ, त्यति नै सम्भव होला के गाभ्न।
एजिएममा त्यो सिओ हटायो कि। त्यही त यहाँ, त्यही त क्लब हाउसमा आउँछन् क्या यस्ता कुरा। त्यो सिओलाई हटाउने बेलामा अनि त्यो एजिएम के के भएछ, अनि त्यहाँ मर्जमा जाने भनेर प्रस्ताव पारित गर्यो एजिएमले। अनि त्यसपछि यहाँ विज्ञहरू, फन्डे विज्ञहरूले एनालाइसिस गरे कि पोखरा फाइनेन्स त 33 पैसामा कुनै ब्याङ्कले पनि लिन मानेन भनेर हल्ला पिटाएको।
तेत्तिस पैसा भने होइन दाइ, 33 रुपियाँ चाहिँ भने होला, 33 रुपियाँ।
त्यतिखेर त के।
अहिले पनि जानु भने लिँदैन फेरि त्यो चाहिँ फेरि।
रुपियाँ पैसा।
अहिले पनि मर्ज गर्नुभयो भने लिँदैन होइन, तर 33 पैसा भने 33 रुपियाँ भने रुपियाँ भने।
होइन, हल्ला बिटाए। नै पैसै भनेको थिएँ कि होइन, हल्ला बिटाए। त्यही दिन चाहिँ एकजना यहाँ हाम्रो नजिकको दाइले ठुलो स्टप लस गर्नुभयो बिचरा, मलाई नि सोध्नु भएन। धुरु धुरुहरू बसेका तिनी।
त्यो जेएफएल पोखरालाई चाहिँ तपाईँको अहिलेको मूल्यमा 33 रुपियाँ दिएर नि मर्ज चाहिँ गर्दैनन्।
तर यो के।
तर अब त्यो सेक्टरको आफ्नो कुरा भयो होइन, मर्जै गर्ने हो भने नि उनीहरूले प्रस्तावै पारित गर्यो भने नि, तर 33 पैसै चाहिँ कसले भन्यो त फेरि? त्यो
तर
होइन, यहीँ आएको थियो कि कुरा, यही क्लब हाउसमा आएको थियो त्यो, मलाई ठ्याक्कै डेट थाहा
कुरा चाहिँ मिल्दैन।
तपाईँहरूले एउटा कुरो बुझ्नुहोस् के, कुनै पनि बिएफआइजहरूले आफ्नो साधारण सभामा त्यो एउटा प्रस्ताव पारित गर्छन् क्या, त्यसलाई अनौठो मान्नु हुँदैन।
भएन त्यो।
त्यो आउँदै गर्दाखेरि मर्ज हुँदैछ, यस्तो हुँदैछ, त्यो कुरो होइन। तपाईँको राष्ट्र ब्याङ्कले कुनै पनि हालतमा यो बिएफआइजलाई मर्ज गर्ने अवस्थै छैन क्या अहिले पनि। त्यो हावाको भरमा हिजोका दिनमा झऱ्यो, न्युजहरूले निकाले होइन, ती सेक्टरहरू अहिले फेरि बढिरहेछ।
अनि मेरो अर्को पनि एउटा क्युरोसिटी छ ल, अर्को पनि एउटा क्युरोसिटी छ यो चाहिँ। अनि माइक्रो फाइनेन्सहरू चाहिँ आगामी दिनमा चाहिँ मर्जरमा जाने सम्भावना कत्तिको छ? यो विषयमा पनि छलफल गरौँ त ल सरहरू, एक दुईवटा इन्साइट्सहरू चाहिँ।
त्यो त यस्तो नि सोनाम भाइ, स्वैच्छिक मर्जरको प्रस्ताव ल्याउन सक्छन् भनेको छ क्या राष्ट्र ब्याङ्कले। स्वैच्छिक मर्जर, स्वैच्छिक, अनिवार्य होइन, स्वैच्छिक। त्यो शब्द हेर्नु।
उम्, ए।
पुँजीको कारणले काम गर्न सजिलो हो भने मर्न जाएन नि त सोनम बाबु, जान जहिले नि खुल्ला हुन्छ तिनीहरूको त्यो अवस्था त।
अनि त्यो त रह्यो कि भन्नाले फोर्स मर्जर जानुपर्ने अवस्था, मैले चाहिँ फोर्स मर्जरको अवस्था कत्तिको छ अब आगामी दिनमा
त्यो अनि उम्, त्यो त्यो टऱ्यो होला
अब
भन्ने कुरामा।
सोनाम भाइ, त्यो फोर्थ मर्जर गरेको थियो होइन एकचोटि।
पुँजी एउटा फिक्स राखिदियो भने त त्यो पनि पर्न सक्छ। एउटा फिक्स पुँजी यति राख्नै पर्ने, यति पुँजी पुर्याउनै पर्ने भनेर पुँजी पुर्याउन अवस्था रहेन भने जानु पनि सक्छ, त्यो पनि अवस्था रहन सक्छ।
त्यो त
राइट एफियो अरू पनि भनौँ न, पुँजी पुर्याउनलाई राइट एफियो यिनीहरूलाई पनि त के अरे
अहिलेसम्म त्यस्तो कन्डिसन छैन।
त्यो त अनुमानका कुरा हुन् नि, स्वैच्छिक मर्जरका कुरा छुट्टै कुरा हुन्।
दिइरहेछ त।
उम्, जस्तै अब के कति जति पुँजी भयो भने माइक्रोलाई चाहिँ अलिकति यो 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 मर्जरबाट बच्न सक्छन् अथवा मर्जर जानु पर्दैन भन्ने त्यस्तो के के क्राइटेरिया हजुरले?
उसको बिजनेस अनुसार होला क्या, बिजनेस अनुसार डिमान्ड बढी आयो चाहिँ पुँजी छैन भने अब उसले चाहिँ अब सोच्ने कुराहरू होलान्, जहाँसम्म लाग्छ राम्रो पाटोको कुरा हेर्दा।
ए।
अब डुब्न लाग्यो भने मर्जर जान खोज्ने यो चोर पाटो भयो होइन, त्यसको त मैले कुरा गरिनँ।
अब तिनीहरूको पनि कार्यक्षेत्र छ, कत्रो एरिया, कत्रो ठाउँ, कत्रो के सबै कुराहरू छ क्या। त्यो यसलाई यतिमै जानुपर्ने उतिमै जानुपर्ने भन्ने छैन। कसैले थोरै ठाउँ क्षेत्र होला, कसैको पुरै देश होला, त्यसरी छैन सोनाम अब।
हो। अनि यो जिएमएलआई यो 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 यसलाई चाहिँ तपाईँको चाहिँ कतिमा चाहिँ लिँदा मार्केटमा चाहिँ यसले चाहिँ लिँदा ठिक हुन्छ होला? किता पनि काचाकुची थोरै नै रहेछ।
तर सोनाम बाबु चाहिँ मेरो त्यो 7 वर्षको छोरी जत्रो यार क्वेसन मात्रै सोधिरहने, पुरा दिनैभरि हजारवटा क्वेसन सोध्छन् होला यिनले पायो भने चाहिँ है।
मेरो त हेर्नुहोस्, म जिज्ञासा यति छ नि, मेरो त तपाईँको त यो त कति क्वेसनै क्वेसन भरिएको मान्छे म चाहिँ तपाईँको सिक्नलाई एकदमै तपाईँ त्यो हुन्छ नि। म त मार्केटले मलाई क्रेजी बनायो कि श्याम दाजु, मलाई के भयो लौ न, आधी दिमाग चल्न छोड्यो। ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
अब यो सुतेर सुतेर 5% खाएर एउटा हातले चाहिँ माउस चलाएर पैसा कमाउनु बानी परेपछि यस्तै हुन्छ सोनम भाइ, यो कलिलो उमेरमा।
मेरो आधी दिमागै चल्न छोड्यो। यो सेयर बाहेक केही पनि आउँदैन हेर्नुहोस्, जहाँ गयो नि जोसँग जहाँ भेटे पनि सेयर बाहेक गफै आउँदैन। सेयरकै मात्रै सोच्न मन लाग्छ, घरिघरि पोर्टफोलियो बढेको हेरेको हेरे गर्न मन लाग्छ हेर्नुहोस्। अनि एडिएस एकचोटि गर्दा रहेछु, पाँचवटा एडिएस गर्दा रहेछु फेरि झुक्किएर पनि।
एडिक्सन हो क्या यो।
त्यो त्यो हेर्नु यो के भयो भयो, यो त मलाई त यहाँ हुनुपर्ने भयो हेर्नुहोस्, यो त बिजोगै बनायो यो सेयरले कपाल।
अब सजिलोसँग सजिलोसँग पैसा कमाउने आइडिया भाइले चाहिँ सिकेपछि अब अरू दुःख गर्नु त कहाँ मन लाग्छ त जसलाई पनि, यो त ह्युमन नेचर हो त भाइ।
अब अनि यो 12-13 लाख पढे दिएर तपाईँको नेपालमा IT पढेर तपाईँको 2 लाख ल्यापटप त बरु काम लाग्यो सेयर हेर्न, त्यत्रो पैसा तिरेर पढेर हेर्नुहोस् बरु त्यो पैसाले पनि लगानी गरायो हुने रहेछ जस्तो भयो श्याम दाजु मलाई त। त्यो
त्यति नपढाए यति ज्ञान कहाँ आउँथ्यो त फेरि? त्यो बेला त्यति नपढाए यति ज्ञान आउँथेन होला नि त फेरि।
सेयरै त पढाएन नि त्यो कम माउस क्लिक गर्न चाहिँ सिकेँ फेरि, माउस क्लिक गर्न चाहिँ माउस क्लिक गर्न चाहिँ सिकेँ, टाइपिङ साइपिङ फास्ट भयो अलिकति।
ने कभरेज गर्थ्यो नि त। होइन। उम्।
त्यो चाहिँ हो। यो मुकुन्द दाजुको कमेन्ट आएर रहेछ। मुकुन्द दाजुले मेरो एउटा कम्पनी हेरिदिनु भएन।
कमेन्ट त राजन दाईको खतरा छ यो परिवर्तन दाईले एडजस्ट के अरे राजन दाईको कमेन्टको उत्तर के अरे हाम्रो परिवर्तन दाईले दियो हुन्थ्यो, मैले त दिन चाहिनँ।
त्यस्तो प्रस्ताव के हरेक साधारण सभामा पास गर्छन् र गर्ने भए पोहोर पारा गरेन।
मलाई ठ्याक्क आइडिया पनि छैन।
अहिलेको समयमा नै किन हावा नचली पात हल्लिएको त होइन होला। यति गफ गर्न पनि त्यही पढाइले सिकायो होला नि भन्नुभएको रहेछ। होइन, पढाइ चाहिँ मेरो एकदम प्र्याक्टिकल हो। अब यो बोल्ने भन्दा नि IT फिल्डमा त नबोलिकन दबाएको दबाई गर्ने, हेर्नुहोस् यो कम्प्युटर दबाएको दबाई गर्ने हो। म चाहिँ गफाडी थिएँ क्या, लास्टै गफाडी, यो काम अरूलाई गराउने यस्तै।
त्यो त थाहा भइगयो नि, यहीँ थाहा भइसक्यो नि हामीलाई, सुन्दाखेरि थाहा भइसक्यो कतिको थियो भन्ने, अहिले कतिको छन् भन्ने।
तर मैले यो बोल्न चाहिँ म बोल्न त पहिलाबाट बोलिरहने, तर यो प्लेटफर्मले झन् मलाई काइता बनाएको छ। हाम्रो सिप्रो दाजु जतिकै बोल्छु जस्तो लाग्छ अहिले आएर चाहिँ म अलिक कम बोल्छु कि अझै अलिक थोरै कम हो कि कस्तो हो कुन्नि, त्यति चाहिँ भएको छु कि जस्तो लाग्न थालेको छ अहिले चाहिँ।
होइन, अनि ठिक छ नि, राम्रो छ भाइको यो पब्लिक भोइस राम्रो छ कि ठिक छ। नत्र त चारजना मान्छे चारजना मान्छे बसेको ठाउँमा गएर चाहिँ कहिलेकाहीँ बोल्नु पर्यो भने खुट्टा लग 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 काम्ने अवस्था थियो होला।
सकेसम्म म सकेसम्म मिलाएरै।
अहिले त के अरे हजारजना मान्छे भयो भने माइक समात्न पायो भने भाइले दिइहाल्छ नि।
हो, अब मासमा हेरेर आँखा खोलेर बोल्ने हो भने चाहिँ सक्दिनँ होला। आँखा यता आँखा चिम्म छ नि त फेरि मेरो।
होइन,
आँखा चिम्म, आँखा चिम्म छ।
त्यो त्यो केही फरक पर्दैन भाइ। त्यो त्यहाँ हजार छन् कि 5,000 छन् कि 200 छन् कि 50जना छन्, त्यसलाई म्याटर नराख्ने, मजाले चाहिँ दिने।
अँ, ल ल, मलाई फेरि भोइस साह्रै मनपर्ने चाहिँ फेरि राजु सरको क्या, हाम्रो राजु सरको। अब राजु सरको चाहिँ मिलाई मलाई हो त्यसरी लय मिलाएर बोल्न चाहिँ आउँदैन मलाई, त्यति चाहिँ सिक्नुपर्ने छ मैले।
राजु दाइ त अब स्पिकरै हुनुभयो नि त।
अब बोल्न चाहिँ जाने, मिलाएर बोल्न जानिनँ क्या। अब मिलाएर त्यत्तिकै बोल्न जाने भने चाहिँ मैले
अब सोनम बाबुलाई म एउटा क्वेसन सोध्छु। सोनम बाबु मुख थुन्दै भने नाकले बोल्न सक्छ सक्दैन ल भन्नु सर?
मुख थुन्यो भने नाकले बोल्न सक्दैन। अब त्यो त अब हाम्रो अब त्यो चाहिँ अब कङ्गालजीलाई सोध्नु पऱ्यो। अब कङ्गालजीको चाहिँ फेरि नाक थुनेर मुखले बोल्ने हो कि मुख थुनेर नाकले बोल्ने थाहा छैन। बोल्न चाहिँ बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ यो चाहिँ अब कङ्गालजीलाई सोध्नुपर्छ। यो चाहिँ हेर्नुहोस्, अब भोलि बोलाएर भोलि चाहिँ अब बोल्न मिल्ने ठाउँमा आउनुहोस् है कङ्गालजी, भोलि चाहिँ बोल्नुपर्छ, भोलि बोल्नुपर्छ, भोलि बुम गर्नुपर्छ। बुधबार बिदा छँदैछ होइन, बुधबार बिदा छ भोलि।
यो कङ्गालजी बोलिरहने मान्छे हुन्, केबाट हाम फालेछन् नि? अस्ति कर्णालीमा त होइन, अन्त कतै हाम फाले के?
होइन होइन, कर्णाली जाने मान्छे त होइन नि यी। उहाँ चाहिँ यस्तो भयो होला कि उहाँ केमा पर्नुभयो त यसो।
स्वरोजगारमा हाम फाले कि नि?
त्यो आठ सात हजार पुरा मालमा त परेन नि।
सरकार
त्यस्तो त्यस्तो लाग्यो।
कि अझै अझै पनि एकुमुलेसन नपुगेर हो कि कङ्गालजीको फेरि बोल्दा बोल्दा फ्याट्टै श्रीको नाम भन्छु कि मैले झुकेर भनेर हो कि। कहिलेकाहीँ म आज यो कम्पनीको नाम लिँदै लिँदिनँ, म ज्यान जाला लिँदिनँ भनेर आयो, म लिइहाल्दो रहेछु कि म कस्तो बानी कस्तो बानी। आज चाहिँ यो कम्पनीको नाम चाहिँ म लिँदै लिँदिनँ, म लिँदै लिँदिनँ भनेर आयो।
त्यसलाई भन्छ इन्डाइरेक्ट विज्ञापन।
अनि फ्याट्टै निकाल्दो रहेछु मैले फ्याट्टै। अनि विज्ञापन होइन कि कस्तो माया लागेर क्या, त्यो नजिकै हुन्छ नि त्यो कम्पनी, किनेको कम्पनी त विज्ञापन।
चार दिनसम्म रिडी रिडी भन्यो त्यो उसले, हाम्रो दिपन दाइले भने त भोलिपल्ट म रेडीमा छैन है भने अनि यस्तो हुन्छ अनि यति डेन्जर।
ए शिव दाजु, 220देखि 230मा, 233मा त जति दिनु छ दिनु भनेको मैले शिव दाजु, ल हो कि नै ल भन्नुहोस् त।
233मा ल रेडी किन्नु भन्दै आए,
भन्नु भएन, बेच्नु भन्नु नि।
अनि दुई सय अनि 233मा किनेको रीति, 225देखि 33मा किनेको रीति, दुई सय अनि पचपन्न अन्ठाउन्नमा गएर बेच्न पाएपछि कहाँ रहन्छ त अनि बिस तिस रुपियाँ आएपछि।
भोलिपल्ट दुई सय पैँतालिसमा छैन मान्छे।
श्याम दाजु त बिस रुपियाँ आएपछि राख्छ नि त, बिस 10% आएपछि पक्लै 10% आएपछि त छोरो त हिँडिहाल्छ नि अनि।
अरूले नि कमाउनु पर्यो नि, अरूले नि कमाउनु पर्यो नि यार, एक्लै कमाउने हो र अन्त।
पऱ्यो नि हो, एक्ज्याक्टली हो। अब सिक्लेस मैले नौ आठ सयदेखि आठ सय नौ सयको बिचमा फालेको मान्छेले कमाएन त 1400 पुग्यो त।
अब क्लब हाउसमा जिन्दगीमा त्यो घलेन्दीको नाम आएन कि। अस्ति 215देखि बिससम्म मजाले 15,000 किता 16,000 किता थियो।
म- म- मैले त आज अलिकति हजुर।
16,000 किता थियो, 34 35 36मा ल साथीहरू तिमीहरू पनि कमाऊ भने मैले त्यो के अरे हिजो 6 लाख किताको काम भएको थियो, त्यही दिन मैले ल बाबु कमाऊ तिमीहरूले पनि भने दिएँ।
मैले आधी त दिएँ, आधी दिएँ, आधी बाँकी छ, आधी बाँकी छ अझै मेरो चाहिँ।
होइन, अब किन प्रचार गर्नु पर्यो र यसो, होइन?
अब त्यो अर्को त्यो
बढ्ने चिज बढी हुन्छ नि ठाउँमा जिनिस।
अब फेरि भन्दाखेरि मैले लेभलमा चाहिँ भनेको थिएँ शिव दाजु, यो दाजुभाइ गफ।
बाफ्रे, अस्ति अस्ति त्यो त्यो के अरे
मलाई थाहा भइसक्यो, अब मैले ब्याङ्कमा स्टप लस गर्ने बेला के के गर्ने बेला भइसक्यो, मलाई थाहा भइसक्यो।
होइन होइन, 10% 10-15% आउनु पऱ्यो नि। होइन, बिस तिस रुपियाँ त आउनु पऱ्यो नि श्याम दाजु, होइन त? बिस तिस रुपियाँ त आउँछ के लो क्याप हाई क्यापमा पनि बिस तिस रुपियाँ त आउँछ क्या। हाम्रो प्रकाश सरले त रिसाउनु भएछ कुमारी नभनिकन दुई सयमा कुमारी लिएर, दुई सयमा कुमारी लिएर बसिसक्नु भएछ कुमारी टुमारी भनेर।
प्रकाशले त गफै हान्नु भएको केटाहरूले आज मलाई खेतो खन्छन्। हजार किता किने भनेपछि केटाहरू चुप लाग्छन् भनेर दाइले यस्तो ठिक दाइ यार।
अब एससिबी राजा ब्याङ्क बढ्छ 2 रुपियाँ, कुमारी बढ्छ होइन राजा ब्याङ्क।
हप्सीलाई चलाएर आएको मान्छे हो यार। सरकार दाइले विदेश गएर सरकार दाइले विदेश गएर हप्सी चलाएर आएको मान्छे हो यार।
यहाँ सुन्नु न।
हामीलाई हजार किता किन्दै भन्ने बित्तिकै त हामी त ठन्डा भइहाल्यो नि।
त्यो पनि हो, त्यो पनि हो, फेरि त्यो पनि हो।
राजा ब्याङ्क छ छ हजार के 600 रुपियाँ गोटाको राजा ब्याङ्क छ 2 रुपियाँ चल्छ। अनि तपाईँको चाहिँ कुमारी टुमारी भनेर गाली गरेको ब्याङ्क छ 9 रुपियाँ बढ्छ। बुढाले अनि के नभन्नु क्या अब भन्दा नि।
अँ, अनि आएर हजार किता किन्यो भने चाहिँ फेकेहरू चुप लाग्छन्।
फेरि न 9 रुपियाँ भने नि 3-4% कति हुन्छ हेर्नुहोस् न फेरि शिव दाजु, 3-4%मा जान्छ क्या त्यो पनि।
त्यही त भने 600 र 200को मालमै त्यत्रो फरक परेछ अनि बुढाले नभन्नु पर्ने त कारणै छैन, भनिहाल्छन्।
पर पर्सेन्टेजमा हेर्दा त धेरै गेन आउँछ क्या तल स्टकमा। मान्छेलाई 10 रुपियाँ मात्र बढायो भन्ने हुन्छ, तर 200मा किनेको मान्छेले 10 रुपियाँ बढायो त 5% आइसकेको हुन्छ।
तर बुढालाई ठुलो ठुलो मूल्यले सबैले डुबाउने भयो। एलआइसिएनमा बुढा एकदम गाह्रोसँग फसेको थिएँ के अरे परेको थिएँ, त्यहाँ पनि फसे जस्तो लाग्यो। एनआरएन 1400 समथिङमा पुगे जस्तो छन् बुढा।
होइन एलआइसी, होइन एलआइसिएनको राइट, उहाँको राइट सर्लक्कै पच्यो राइट त।
कहाँ राइट पत्नी भने 1170मा किनेपछि 1270 कि 1170मा राइट हाइस।
त्यो एलआइसिएमको त उमा पनि अक्सनमा पनि पुरै बिगेन भन्ने सुन्थेँ मैले।
त्यसो। पुरै बिगेन रहेछ श्याम दाजु।
उम्, त्यही सुन्थेँ मैले।
किन मान्छेले कति चाहिँ हालेछन् र तल सुमा चाहिँ?
कस्तो बेला परेछ यार, 100 रुपियाँमा हाल्नु पर्ने छ नि त। त्यस्तो भएपछि त यार कस्तो गल्ती भएछ।
तर यो मलाई यो अब हजुरलाई कस्तो लाग्छ कुन्नि श्याम दाजु, यो मलाई तर यो अक्सनमा जाने बजारमा आउने पैसा फेरि अक्सनतिर जाने मलाई पटक्कै मन परेको छैन। बरु अलिकति अलिक
अनि त्यो त अब प्रक्रिया हो। अब नबिकेसी त अक्सनमा निकाल्नै पर्यो भएको किताहरू कम्पनीले।
मलाई चाहिँ अलिकति पछि नै के बरु अलिकति बजार एक लेभल माथि गएर सस्टेन भएपछि बरु आइदियो हुन्थ्यो। ए अक्सन पनि अहिले आएछ, यो पनि त्यही आएछ। अब यो जिएमआरआईले पैसा कति लाने हो? अब यो पनि
अँ, हावातालमा त्यो केही छैन काम नसुध्दै आइपिओ भन्नु।
अब यो पाँच सयमै सप्लाई दिए हुन्थ्यो नि। अब माथि लगेकै फेरि माथि लगेँ, अब झन् धेरै पैसा जाने भयो कि बाहिर। यो तनाव त यहीँ त छ, तनावै यहीँ छ।
अँ,
तलै सप्लाई दिए हुन्थ्यो नि, फेरि माथि लगेँ क्या, धेरै माथि लगेँ। 100 रुपियाँ माथि लाँदाखेरि धेरै फरक पर्छ नि यसमा।
अब किन लानु त नि तपाईँ कम्पनी भयो तपाईँले लानुहुन्न र? अब त्यही त हो नि। भइहाल्छ।
ल सोनम बाबु, अब यस्तै हो हेर्नु जिन्दगीमा। भोलि के हान्ने घरलाई पो पारेर ल भन्नुहोस् तपाईँको आइडिया यसो सोनम।
होइन, आफूलाई पुगेको छ भने दिने हो क्या।
सोनम बाबु, भोलि के हान्ने त ल, के तान्ने त ल भन्नुहोस्।
होइन, त्यो त आफूले तान्ने बेच्ने त आफ्नो तरिका भयो। सोनमजी भन्नुहोस् अब हजुरले अब यत्रो बेर कुरा गर्नुभयो, अब हजुरले एउटा स्टक रिकमेन्ड गर्नुपर्ने भयो भोलिको लागि। डाइरेक्ट ल प्रचार गरे पनि प्रचार मान्नुहोस्, जे गरे पनि मान्नुहोस्, तपाईँले एउटा स्टक रिकमेन्ड गर्नुपर्ने भयो।
यिनको मोबाइलै ह्याङ भयो। यस्तो पनि हुँदो रहेछ यार जिन्दगीमा। एउटा मोबाइल किन्नुहोस् पहिला, ट्रेडिङ गरेर नाफा खाएँ मात्रै भन्ने, मोबाइल चाहिँ त्यो थाक्ने मोबाइल बोकेर बसेर भएन। हेर्नुहोस्, किस्तामा पनि पाउँछ।
नेट।
S25 Ultra book गर्नुहोस्। ह्याङ हेर्नु नि, त्यहाँ बटन नै थिचिएको छैन बिचरा। त्यो
अँ के।
पैसा कमाएर यो कमायो भने त्यो S25 Ultra lunch भइसकेको छ, त्यो बुक गरिहाल्नु प्रि बुकमा। एक लाख कति हजार छ, 80-90 हजार कति। हेर्नु त त्यो बटन नथिच्या बिचरा। त्यो पनि हुँदो रहेछ जिन्दगीमा।
के केही देखाएको छैन यार, त्यो म्युट गरे पनि देखाएको छैन।
हो भने ह्याङ भयो क्या यिनको मोबाइल।
सोनामजी म्युट गर्नुहोस् है, अघि बसन्त दाईले चाहिँ भाउजूलाई भातले भने जस्तै आउला फेरि।
गाली नै गरेर माग्यो क्या भात पनि बुढाले।
के के गरे के गरे सुन्नेले सुनिहाले।
हो र, त्यही त धेरै ठुलो चर्चा भइरहेको छ त अनि। गाह्रो छ क्लब हाउसमा बसेर यार गफ गर्न नि गाह्रो छ। यो सोनम बाबुलाई कसले बाहिर निकालिदिनु त यार? निकालिदिनु पऱ्यो पहिला बाहिर। यिनको ह्याङ स्याङ भए भए फुत्त भएर आउँछन् कि।
17,000 मेगावाट
तल झारमा है त एकचोटि के कस्तो हुन्छ अनि फेरि माथि तारौँला।
17,000 बिजुली के के भन्दैछन् के हो?
17,000 बनाउनुहोस् पहिला, हामी किनिदिन्छौँ भनेको थियो भने।
हो।
त्यो सोनामजीलाई तल झार्नु त हजुर मोड हुनुहुने रहेछ अनि फेरि माथि तान्नु त केही मेसो मिल्छ कि।
हो।
हाइड्रो लिएर बसेको त कपलगै पारो त यार।
हाइड्रो लिएर के कप्लाई पर्नु छ र? हाइड्रो त के अरे विभिन्न आइटमको हाइड्रोहरू छन्।
अर्को 11 वर्ष लाग्छ नेपाललाई। तपाईँ अहिले हाइड्रो बढ्छ कि बढ्दैन अहिले भनेर नसोच्नु धेरै, त्यो त्यति त्यति पर सोच्नु नि पर्दैन। 10-15 वर्ष लाग्ने चिजलाई अहिले हतार गरेर फेरि डिसिजन लिन हाल्नु। त्यो भनेको 17,000 बनाऊ तिमीहरूले, त्यति बनायो भने हामी लैदिन्छौँ भने हो त्यो। तिनीहरूको सम्झौतै भएको भए चाहिँ।
न यो लघु वित्तको यो
अँ, बिक्दैन बिक्दैन भन्ने तिर्न माने हुन्छ भन्ने बुझ्नु पर्यो हामीले।
लघु वित्तको एनपिएल उठाएर किनौला भनेर आज किने अस्ति त भने।
किन एनपिएल किन उठ्दैन लघुवित्तको चाहिँ कारण के हो?
अँ।
लजिक बताउनुहोस् अब।
ल यदि केही पर्सेन्ट नउठे पनि लघुवित्तको ब्याङ्कहरूको फाइनेन्सहरूको भनौँ बिएफआइजहरूको केही पर्सेन्ट नउठे पनि त्यस्तो त्यो कोष हुन्छ क्या तिनीहरूको, त्यसबाट चाहिँ गरिहाल्छ नि।
श्याम सर, मैले एउटा कुरो सोध्छु है त। यो कमेन्टमा पनि लेख्नुभएको छ सरले, होइन? खेर त अघि हजुरले भन्नुभयो त एलआइसिएनको त सयमा पनि परेन अरे भन्ने कुरा चाहिँ कसरी के भन्नुभएको हजुरले?
होइन, म कता त्यो पुरै अप्सन चाहिँ एलआइसिएनको बिकेन भन्ने मैले सुने हो। अनि त्यसपछि त्यो नबिकेपछि
अँ, आज थाहा
अक्सन होइन राइट
कम्पनीले नै
भइसक्यो त।
नबिकेर सोध्नु होला तपाईँले, अक्सन सुन्नुभयो। अक्सन त खै फाइनलै भएको छैन, एकदम कमेन्ट लेख्दैन मान्छे।
त्यही त।
त्यो राइट हो कि के हो भनौँ त्यो अस्तिको।
अक्सन त आज आज थियो क्या फाइनल भर्न मिल्ने समय। मैले छुट हेरेँ छुट्टै न जान त मन लागेको हो।
होला होला दाइ, मसँग छैन। तर क्लब हाउसमा यस्तै डिस्कसन यस्तै कुरामा त्यो
अलिअलि सानो सानो किता भए पनि लगेर जाउँ कि भन्ने त लागेको, अब पाइन्न होला भनेर गइएन।
राइट मतलब अस्ति अस्ति आएको राइट हो, त्यो राइट पुरै पुगेन भन्ने उसमा राइट
राइट त राइट नबिग्रेर त अक्सन आउने हो नि यार। राइट छुट्या हुन्छन् नि।
त्यही भने।
राइट नबिक्नेमा धेरै कारणहरू हुन्छन्। कसैले भर्न नचाहने त भन्ने कुरो अब त्यसमा त पक्कै पनि त्यति मूर्ख त थिएनन् होला। कसैको डिम्याट थिए के थियो होला, के थियो होला, समस्या बिर्सिया होला नि के होला, अनेक कारणले। अब राइट त छुट्या हुन्छन् धेरैको।
त्यो पनि
कोही विदेश हुन्छन्,
होइन
भयो हुन्छ अब।
कोही के हुन्छन्, दस किते बिस
कोही।
इन्डियन इन्डियन
अँ।
कितेहरूको।
अँ, कोही चाहिँ के अरे कोही थाहा पाउन्नन्।
हो, त्यस्ता हुँदाखेरि चाहिँ अनेक कारणले छुटेका हुन्छन्, तिनी तिनी जम्मा भएर आउने हो त्यो नबिकेका किता होइन, त्यो त त्यही भएरै आउने हो अक्सन। तर अक्सनको सायद आज थियो क्या होइन, 17 फेब्रुअरी लेखेर रहेछ।
के भने नि मैले मैले सुनेको चाहिँ है मैले इन्डियन प्रमोटरहरूले इन्डियन इन्डियन प्रमोटरहरू
तर त्यो अक्सनमा नबिके भयो भन्ने कुरा त खै। त्यसमा पनि फेरि के चाहिँ हुनसक्छ एउटा कारण भने कहिलेकाहीँ नबिके, सुन्नु न, मैले भन्दैछु, बोल्दैछु कि बोल्दैछु यार, बोल्दैछु।
ल सुन्नु न, इन्डियन इन्डियन प्रमोटरहरूले राइट नभरेको भन्ने धेरै व्यापक हल्ला सुनेको थिएँ मैले है इन्डियन प्रमोटरहरूले।
ए, जसले भए पनि नेपालबाट त भर्न पाउँथे नि त अक्सनमा त, होइन?
ल सोनम बाबु हात ठडाएर माथि आउनुहोस् त तपाईँ पहिला।
र अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, सुन्न, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै कुनै एक ताकाको समय थियो अघिल्लो बुलमा, यो कोरोनाभन्दा अघिल्लो बुल ताका हो क्या सायद, एभरेस्टको यस्तै कता कताबाट के के बचेका किताबहरू चाहिँ अक्सनमा हो क्या सायद, होइन? त्यही अक्सनमै हो नभए अँ सुन्नु न, मान्छेले पाइन्न भन्ने सोचले सबैले के सबैको दिमागमा त्यो एकै किसिमको सोच पऱ्यो नि त।
सयमा नि सयमा नि हालिन्छन् मान्छेले, सयमा नि नहाले। अँ, अँ।
अब यो यतिमा छ, यतिमा पाइन्न होला, अब के दुःख गर्नु भन्दै उपिनी नजाने उपिनी नजाने। अब सधैँ अब कम्पिटिसन भइराख्ने के कस्ता कस्ता चिजमा कम्पिटिसन भएर माथि माथि खाएका त्यो हुँदाखेरि हामीले हात पारिन्न भनेर आम लगानीकर्ताहरू चाहिँ होपलेस भए चाहिँ गरेर नजाँदाखेरि लास्टमा त्यो सयमा त्यो अक्सनमा पनि एकपटकमै नबिकेको कि अब त्यो सयमा भरेको कसैले भयो।
ठुलो कित्ता थियो भने त्यो पनि कित्ता नि ठुलो थियो कि 7-8 लाख कित्तै जस्तो लाग्यो त्यो सयमा नि
त्यहाँबाट त्यस्तो अवस्था थियो, त्यहाँबाट मान्छेले सबले कुन कुरो हानेको थियो कि पछि। हो, अहिले त्यस्तो भए त छुट्टै कुरो, नभए नबिक्ने भन्ने छैन। आजको अन्तिम दिन भन्ने भएको भए म पनि कुरी खेल्न जान्थेँ नि त, थोरै किता भए पनि लगेर भर्न त। तर तपाईँले अघि सामान भरेन ए के अरे भएन भन्ने खालको कुरा गर्दाखेरि चाहिँ
ए, उहाँले राइटको कुरा आउनु भयो होला, उहाँले कन्फ्युज हुनुभयो। ल छोडिदिउँ यो कुरालाई। ल सोनाम बाबु, के तपाईँको मोबाइल चाहिँ चेन्ज गर्नुपर्ने भयो? मिठो खाइयो मात्रै भन्ने कि मोबाइल नयाँ किनेर ल्याउनु पर्ने भयो?
होइन, मोबाइल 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 ठिक छ।
ह्याङ भयो।
मेरो इन्टरनेटमा समस्या आयो अहिले। भाइनेटमा के समस्या आयो कुनि। ओल्ड लिङ्क जोडेको, ओल्ड लिङ्कबाट पनि काम गरेन मेरो अहिले।
त मोबाइलैमा गयो भन्ने लागेर चाहिँ यहाँ सोनाम बाबुलाई तलतिर पठाइदिएको।
होइन, मोबाइल मैले मोबाइल मैले नयाँ लिइसकेँ। मोबाइल मैले नयाँ लिइसकेँ।
ए, एन्टी फाइबर लिनु न हो, एन्टी फाइबर, नेपाल टेलिकमको एन्टी फाइबर
अब त्यो त हुन्थ्यो कि यता फेरि यता एक वर्षको तिरिसकियो।
प्रमोट गरौँ।
एन्टी फाइबर पनि ठिकै छ नेट
हो यता।
एन्टी।
चाहिँ। त्यसको एन्टी फाइबरको एउटा फाइदा चाहिँ के रहेछ भने त्यसले चाहिँ त्यो चार्ज अब गच्छे अनुसार भनौँ न, कसले कति एमबिपिएसको जोडेको छ त्यो अनुसारको दिनमा 300 एमबीदेखि 500 एमबीसम्म चाहिँ डाटा दिएर रहेछ कि।
हो, त्यही त मैले त्यही भने। कस्तो सहिलो छ, सहिलो छ क्या, एकदम राम्रो छ। 800 रुपियाँ हो मिनिमम होला सायद जस्तो लाग्छ। 800देखि सुरु हुन्छ, राम्रो छ।
होइन, मिनिमम यस्तो हो खासमा चाहिँ तपाईँको 300 एमबी मोबाइलमा डाटा पठाउँदो रहेछ मिनिमम 500 एमबीसम्म पर डेमा।
उम्।
त्यो मान्छेले चाहिँ डाटा नि किन्नु नपर्ने मोबाइलमा।
होइन, मैले भनेको फाइबरको, फाइबर नेटको कुरा हो।
यार मैले नि त फाइबर नेटको चाहिँ कुरा गर्दैछु, तपाईँ कहाँ हुनुहुन्छ यार?
डिस होमको फाइबर नेट भन्नुभयो होला उहाँले।
ए एनटिसीको भन्नुभयो नि तपाईँले?
होइन हो, एनटिसीको हो, एनटिसीको। के यार,
ए।
एनटिसीको फाइबर नेटमा तपाईँको त्यो एउटा के अफर भन्ने छ कि त्यो 1645 कि सोह्र कतिमा चाहिँ तपाईँले डायल गर्नुभयो भने त्यसमा त्यो एक्टिभेट गर्न मिल्छ कि।
तपाईँले पनि।
तपाईँको एउटा एनटिसीको नम्बर त्यहाँ जुन नम्बर हाल्नु भएको छ त्यो नम्बरमा डाटा आउँछ दैनिक रूपमा 300 एमबीदेखि 500 एमबी। मेरोमा 400 एमबी आउँछ पर डे पर नाइट र पर डे गरेर।
त्यो मैले त्यो मैले कैलाशपतिजी त्यो पनि भनेको होइन क्या, तपाईँको नर्मल्ली एन्टी फाइबरको नेटै जोड्ने क्या।
हे भगवान् यार, नेटै जोड्दा त आउने हो नि त्यो अफरको कुरा आइरहेको, मैले मोबाइलमा आउने अफरको कुरा हेरेँ।
राउटर राखेर, राउटर जोडेर क्या, राउटर जोडेर वाइफाई हाल्ने भने। तपाईँले चाहिँ के भने त्यो डाटा डाटा किन्ने भने।
थाहा छैन भने मैले बुझाइरहेको छु त, पहिला सुन्नु न। एनटिसीको एन्टी फाइबर नेट लिनु हो भने चाहिँ तपाईँले डाटा आउँछ क्या, डाटा मोबाइलमै नै आउँछ।
होइन डाटा, होइन त्यो त उसले दिने भयो, नत्र मोबाइल डाटा पनि ठिकै छ त। उमा पोस्टपेडमा त तपाईँको चाहिँ तिन सय रुपियाँ मन्थली।
होइन क्या, होइन, तपाईँको इन्टरनेट जोड्नुहोस् एन्टी फाइबरको, तपाईँको मोबाइलमा नि डाटा फ्रीमा दिइरहेछ भने क्या मैले।
त्यो त बुझेँ मैले। उम्, अँ, अँ, त्यो त दिएछ। यता पोस्टपेड मोबाइलमा तपाईँको 300 रेन्ट मन्थली तिर्नुपर्छ होइन, 499मा 8 GB data, त्यसमा चाहिँ मन्थली रेन्ट इन्क्लुड सहित हुन्छ कि।
त्यो प्याकेज भयो दाइ, त्यो फ्रीको डाटा छ कि तपाईँले एनटिसीको नेटमा नेट जोड्नु भयो भने एउटा मोबाइलमा चाहिँ तपाईँलाई चाहिँ 300 एमबीदेखि 500 एमबीसम्मको डाटा फ्रीमा आउँछ क्या प्रत्येक प्रत्येक दिन।
अँ, जाने। अँ, त्यो बुझेँ मैले। यदि कसै सरहरूले पोस्टपेड चलाउनुहुन्छ भने महिनाको 300 त्यसै पनि काट्छ त्योभन्दा।
त्यो प्रिपेडमा नि छ दाइ, त्यो पोस्टपेडमा प्रिपेडमा प्याकेज छ त्यो तपाईँले भने
चार सय उनान्सयमा
ए, त्यसो
चार
जस्तो।
भए मलाई सुन्नु कैलाशपतिजी, मलाई यो कुरा थाहा थिएन होला।
चार सय उनान्सयमा
सुन्नु सुन्नु, मेरो बाबाको बाबाकोबाट।
चार सय उनान्सयमा 8 GB data, 100 SMS, अनि त्यसपछि के अरे अनलिमिटेड कल थर्टी डेजको।
ल सेमजी सुन्नु, कैलाशपतिजीलाई भनिदिन्छु। सुन्नु न, मैले मेरो बाबाको नामबाट जोइन गरेको छु। मेरो पुरानो नम्बर थियो क्या पसलको, अनि त्यो नम्बरमा जोइन गरे हो। पहिला चाहिँ टेलिफोन चाहिन्थ्यो होइन जोड्नलाई, पछि फेरि अहिले चाहिँ नयाँ जोडान गरिदिएको छ।
ए, 2 वर्षदेखि मै जोडिरहेको छु एमटिसीको भन्दैछु त म।
ए यार, 2 वर्ष होइन, मैले सुरुवातदेखि जोडेको छु यार।
होइन, अब तपाईँको त त्यो पहिलाको त्यो एडिएसएल भन्ने छैन अहिले। एसटी फाइबर टु होम छ होइन।
हो, एडिएसएल। पहिला एडिएसएल थियो, सुन्नु सुन्नु, पहिला एडिएसएल थियो हाम्रोमा। एडिएसएल त्यसलाई आफैले नेपाल टेलिकमले आएर क्यान्सल गरेर त्यो राउटर त्यतिकै छोडिदिएर अर्को जोडिदिया हो क्या। फाइबर नेट फ्रीमै जोडिन्छ त्यो चाहिँ पहिलाकोलाई चाहिँ, पछिकोलाई चाहिँ चार्ज लाग्यो।
तपाईँको नम्बर बुवाको छ भने तपाईँ गएर उहाँ गएर एउटा नम्बर चेन्ज गरेर आउनु। तपाईँको नम्बरमा दिनको फ्रीमा नेट आउँछ, चलाउनुहोस् मजाले। त्यो फ्रीको वाइफाई चाहिँ चलाइहाल्नुहुन्छ, यसै बाहिर हुँदाखेरि डाटा पनि चलाउनुहोस् भन्न खोजेँ मैले चाहिँ।
ल ठिक छ, thank you त्यसको लागि। तर मेरो बाबाकोमा चाहिँ थियो, थाहा नभएर हो।
हो, यो हो क्या अहिलेदेखि बुझाउनु खोजेको कुरो चाहिँ अब बुझ्नुभयो नि।
ठिक छ, ओके।
बुवाको नाममा भएर केही फरक पर्दैन, नम्बर चेन्ज गरिदिनु न गएर तपाईँको नम्बर हालिदिएर आउनु।
thank you है। अँ, त्यही गर्नु पर्ला। ओके, thank you है, thank you. अब फेरि यस्तो कुरामा चाहिँ thank you दिनु।
ल मेरो हजुरको कुरा गर्दै गर्दाखेरि हाम्रो भाइनेटले चाहिँ मेरो इन्टरनेट ठिक बनाइदियो है। ल हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी कुरा अगाडि बढाउँ। एनटिसीमा चेन्ज गर्छ कि यसले भनेर अनि फेरि ए भाइनेटको मान्छेले नेट पठाइदियो। ल राजन सरले के भन्दै हुनुहुन्थ्यो कुन्नी, एक कुरा चल्दै थियो।
अनि यो कहाँबाट आयो फेरि एनएचपिसी भाइले नेपालबाट भारतलाई 17,000 मेगावाट विद्युत निर्यात गर्न सहमति र त्यो नेपालबाट 17,000 विद्युत सहमति गर्दाखेरि 10,000 मेगावाट विद्युत चाहिँ तपाईँको इन्डियाले आफैले उत्पादन गरेको ठाउँबाट लान्छ है। यति कुरा बुझ्नुहोस् है। 7,000 मेगा 7,000 चाहिँ आफ्नो नेपाल सरकारको लाने होला, तर दस हजार चाहिँ दस हजार चाहिँ उसले 10,000 चाहिँ उसले लान्छ है आफ्नो।
हो, उसले बनाएको उसले लिएर जान्छ, हामी बनाएको नेपालमा चलाउँला, त्यसमा आपत्ति छैन। पहिला बनाउन। उसले बनाएकोबाट उसले लान्छ, बाँकी रह्यो हामी अन्त बेचौँला अथवा नेपालले चलाउला। त्यो त पहिला बनाउनु चाहिँ पर्यो फेरि, लानुभन्दा नि पहिला बेच्नुभन्दा पहिला।
ल, टपिकहरू नि धेरै सिद्धियो त यार, बिस्तार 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 टपिक सिद्धिँदै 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 गयो ल सोनाम भाउ।
म आएँ, मैले नयाँ टपिक ल्याइदिएँ त।
अनि यो यो बुधबार बुधबार के को बिदा रे शिव दाजु?
ल्याउनु भयो।
यो गणतन्त्र हो कि प्रजातन्त्र के हो रे यो?
ए, मलाई थाहा हुँदैन यार, म यो बार गते केही थाहा हुँदैन। म पुलको टुप्पामा पुगेपछि सबै कुरा हेर्ने, अहिले केही नहेर्ने भनेर बसेको छु। मलाई यो केही थाहा छैन यार।
होइन भने के हो बुधबार?
बिदा सिदा मिदा केही हुँदैन। यसो 11 बजेपछि अनलाइन हेर्ने, रातो बल्यो भने आज बन्द रहेछ भन्ने, हरियो बल्यो भने चल्या रहेछ भन्ने कारोबार गर्ने।
कुरा हजुर कहाँ कहाँ कुन कुरा कहाँ लानुभयो भनेको यो बुधबार चाहिँ के को बिदा, कुरा कहाँ के को बिदाको कुरा गरिरहेछ?
थाहा भएन मलाई, बिदा नै हेरेको छैन यार। मलाई सधैँ बिदा। कुरा अन्त मोडे होइन है फेरि।
ऊ सहदेव रायमाझी सर आउनु भएको रहेछ ल, उहाँलाई माथि तानौ।
प्रजातन्त्र दिवस रे। फागुन 27 गते हो बुधबार भने। 27 गते भयो प्रजातन्त्र दिवस हुन्छ।
अँ, यो चाहिँ किन मनाइन्छ, के हो यो, किन मनाइन्छ, किन हामीले के गर्नुपर्छ यो दिन चाहिँ, हामीले के गर्यो भने चाहिँ राम्रो हुन्छ, यता जाउँ त। अब त्यसो भए अब टपिक सकाएको।
27 भन्न आयो, 7 गते हो क्यारे त। 7 गतेतिरको कुरा त हो क्यारे, होइन? आज कति गते हो?
आज 5 गते हो कि जस्तो लाग्छ।
5 गते, अँ, फागुन 7 गते चाहिँ 27 भन्न आयो, सरी।
ल म गएँ। अब यस्तो सुस्तार हुन्छ क्लब हाउस, यस्तो सुस्तार कहाँबाट हुने अब। अब।
अब सुत्ने बेला सुस्ताउँदैन नि बच्चाहरू, निदाउने बेला भयो होला नि अब मान्छेको अब।